त्यस्तै विशिष्ट व्यक्तित्वको आतिथ्यता ग्रहण गर्नको लागि म त्यस्तै विशिष्ट महासचिव रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई अगाडि सोफामा आसन ग्रहणको लागि म सरलाई पनि अगाडिको सोफामा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै माडी नगरपालिका श्री प्रसाद सञ्जेल श्रीमानलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले क्रममा जोड्ने नै छु। यसै सन्दर्भमा मैले उच्च अदालतका पूर्व माननीय आसन ग्रहणको लागि सोफामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रसाद दुन्द्रे सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मकवानपुर बारका अध्यक्ष अधिवक्ता श्री अभिषेक श्री दिलबहादुर पूर्जाको सरलाई पनि आसन ग्रहणको लागि जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्री भारत श्रीमानज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका आसन ग्रहणकै लागि म राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उपनिर्देशक उप अनुसन्धान एकाउन्टेन्ट चितवनका अध्यक्ष श्री सन्तोष रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै चितवन उद्योग सङ्घका कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै स्वर्ण समारोहमा हामी उपस्थित भइरहेको यो सुखद अवसरमा चितवन बारमा आबद्ध हुनुहुने पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ अधिवक्ता, विभिन्न मैत्रीपूर्ण खेलहरूका पुरस्कारहरू विजेता सहभागी टिमहरूलाई यहाँ पुरस्कार तथा प्रमाणपत्र पनि वितरण लगायत विभिन्न गतिविधिहरूले चितवन बारको यो गौरवमय इतिहासमा संघका अध्यक्ष वरिष्ठ अधिवक्ताज्यूको सम्बोधनको क्रममा यस हलमा हामी उपस्थित भएका व्यक्ति हलमा एकदम स्थिर भएर धैर्य धारण गरेर चाहिँ हाम्रो यो कार्यक्रम समय अवधिसम्म बसिदिनु हुनेछ भन्ने कुराको पनि म कार्यालय प्रमुखज्यूहरूको हिसाबले मैले नाम उच्चारण गरेँ रहनु भएको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। त्यस्तै चितवन बारको इतिहासमा त्यस्तै म यस कार्यक्रममा चितवन जिल्ला अदालतका माननीय न्यायाधीश श्री रमेश मकवानपुर जिल्ला अदालतका माननीय न्यायाधीश श्री श्रीप्रसाद सञ्जय श्रीमानलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अपनी मैनाली भट्टराई मनमाया जीएम श्रीमानलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजना भएको यो समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले प्रकाशन गरेका छौँ। यसै सन्दर्भमा आजको यो कार्यक्रममा स्वर्ण महोत्सव सम्पूर्ण व्यक्तित्वहरूलाई म यो कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि
चितवन जिल्ला अदालतका वरिष्ठ अधिवक्ताज्यूहरू श्री एकनारायण सापकोटाज्यू, माधव प्रसाद खनियाज्यू, श्री भूपेन्द्रजङ पौडेलज्यू, धर्मराज आचार्यज्यू, एकराज बास्तोलाज्यू, टङ्कप्रसाद शर्माज्यू। अतिथि एवं विशिष्ट व्यक्तित्वहरू, उच्च एवं विशेष अदालतका माननीय न्यायाधीशज्यूहरू, यहाँ उपस्थित देखेको छैन मैले डाक्टर शान्ता सेनाई सापकोटा, शकुन्तला घिमिरे, मेरिना श्रेष्ठ, मिना गौतम सेनाई, निर्मला शाक्य, सानुमाया डङ्गोल र बागमती प्रदेशका मुख्य न्यायाधिवक्ता माननीय श्री ज्ञानेन्द्र नेपालज्यू, अतिथिज्यूहरू, चितवन जिल्लामा रहेका पालिका रत्ननगर नगरपालिकाका प्रमुख श्री प्रहलाद सापकोटाज्यू, कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यू, राप्ती नगरपालिकाका नगर प्रमुख श्री शमशेर लामाज्यू, माडी नगरपालिकाका नगर प्रमुख श्री ताराकाजी महतोज्यू र खैरेनी नगरपालिकाका नगर प्रमुख श्री शशि खनियाज्यू र इच्छा कामना गाउँपालिकाका अध्यक्ष श्री दानबहादुर गुरुङज्यू र अतिथिज्यूहरू, मकवानपुर जिल्ला अदालतका मान्य न्यायाधीश श्री श्रीप्रसाद सञ्जेलज्यू, चितवन जिल्ला अदालतका मान्य न्यायाधीश श्री रमेश प्रसाद ज्ञवालीज्यू, नवलपुर जिल्ला अदालतका मान्य न्यायाधीश श्री उमेश प्रसाद लुइटेलज्यू, रौतहट जिल्ला अदालतका मान्य न्यायाधीश श्री मातृका प्रसाद आचार्यज्यू, चितवन जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरू मान्य न्यायाधीश दयाराम ढकालज्यू, नारायण प्रसाद पौडेलज्यू, बलराम त्रिपाठीज्यू, डाक्टर दिवाकर भट्टज्यू, दिल्लीराम शर्मा अर्यालज्यू, निर्मला सुवेदीज्यू। र मकवानपुर जिल्लाबाट पाल्नुहुने मान्य न्यायाधीश अवनी मैनाली भट्टराईज्यू, मनमाया जीएम विकेज्यू। उच्च अदालतबाट हामीले चितवन जिल्ला अदालतमा पूर्व न्यायाधीशको रूपमा रहनुभएका र उच्च अदालतबाट निवृत्त हुनुभएका श्रीमानहरूलाई पनि सम्झेका थियौँ। र यहाँ उपस्थित मान्य न्यायाधीश श्री विनोद मोहन आचार्यज्यू, पूर्व न्यायाधीश श्री नन्दलाल महत्तज्यू, भोलानाथ चौलागाईज्यू, भोजराज अधिकारीज्यू र अतिथिको रूपमा नै हामीले सम्झेका छौँ चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यू, उच्च सरकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधिवक्ता श्री ईश्वरी प्रसाद ढकालज्यू, नेपाल पत्रकार महासङ्घका सचिव दिपेन्द्र अधिकारीज्यू र अन्य बारका साथीहरूलाई पनि हामीले सम्झेका थियौँ। र यसमा मकवानपुर बार उच्च बार हेटौँडाबाट सहसचिव रमा चौलागाईज्यू, काठमाडौँ जिल्ला बारका अध्यक्ष आरसी विमल पौडेलज्यू, मकवानपुर बारका अध्यक्ष अधिवक्ता श्री अप्सरा बस्नेतज्यू र यसै गरी हाम्रा सम्पूर्ण अतिथिहरू र अतिथिको रूपमा चितवन जिल्ला अदालत बारमा आबद्ध र केन्द्रीय सदस्यको रूपमा पूर्व केन्द्रीय सदस्यहरू कपिलमणि पौडेलज्यू, इन्दु कोइरालाज्यू र ज्ञानेन्द्र अधिकारीज्यू र ल एसिया कार्यकारिणी समितिका सदस्य अधिवक्ता श्री सरोज कृष्ण घिमिरेज्यू, जिल्ला न्यायाधिवक्ता श्री शान्ति प्रसाद लुइटेलज्यू, चितवन जिल्ला अदालतका श्रेष्ठदार श्री विष्णु प्रसाद आचार्यज्यू, कार्यालय प्रमुखहरू पनि हामीले सम्झेका छौँ। कार्यालय प्रमुख चितवन जिल्ला अदालत राष्ट्रिय निकुञ्जका सदा प्रमुख संरक्षण अधिकृत श्री दिलबहादुर पूर्जा पुनज्यू, डिभिजन वन कार्यालय चितवनका प्रमुख श्री थिरबहादुर कार्कीज्यू, मालपोत कार्यालय भरतपुरका प्रमुखज्यू, नयाँ सबुजगढ भरतपुरका प्रमुख सेनानी श्री दिनेश लामाज्यू, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्री भावेश रिमालज्यू, ट्राफिक प्रहरी उपरीक्षक श्री खड्ग खत्रीज्यू, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका प्रमुखज्यू, सशस्त्र प्रहरी उपरीक्षक श्री राजेश खरेलज्यू, सप्र बल नेपाल 17 नम्बर गण हेडक्वार्टर चितवनका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उप अनुसन्धान निर्देशकज्यू, नेपाल चिकित्सक सङ्घ चितवनका अध्यक्ष डाक्टर लोकनाथ सेनाईज्यू, नेपाल चार्टर एकाउन्टेन्ट्स चितवनका अध्यक्ष श्री सन्तोष रेग्मीज्यू, नेपाल इन्जिनियर्स एसोसिएसन चितवनका अध्यक्ष श्री कृष्ण रिजालज्यू, उद्योग वाणिज्य सङ्घ चितवन नारायणगढका अध्यक्ष श्री सुमन श्रेष्ठज्यू, चितवन उद्योग सङ्घका अध्यक्ष प्रतिनिधि मदन घिमिरेज्यू, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष श्री पार्वती घिमिरेज्यू र यहाँ उपस्थित विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू, चितवन जिल्ला बारको संस्थापक अध्यक्ष स्वर्गीय रामचन्द्र शर्मा वाग्लेका सुपुत्र र उहाँको धर्मपत्नी प्रेम शर्मा वाग्ले, प्रेमभक्त वाग्ले दाजु र उहाँको धर्मपत्नी यहाँ मैले देखिरहेको छु, उहाँलाई पनि स्मरण गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी चितवन जिल्ला अदालतको संस्थापक बारको संस्थापक सचिव स्वर्गीय वीरबहादुर श्रेष्ठका सुपुत्र दिनेश श्रेष्ठज्यू, लगायत यहाँ उपस्थित सम्पूर्ण कानुन व्यवसायी साथीहरू, वर्तमान कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू, आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण महानुभावहरूलाई चितवन बार इकाइको स्वर्ण महोत्सवको समारोहमा चितवनको सुन्दर नगरी भरतपुरको बीचमा रहेको यो चितवन मिड टाउन रिसोर्टको प्राङ्गणबाट चितवन बारको तर्फबाट साथै मेरो व्यक्तिगत म अधिवक्ता खगेश्वर अधिकारीको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। सम्मान्यज्यूको कार्यव्यस्तताको बावजुद पनि चितवन बारको आतिथ्यतालाई स्वीकार गरी पाल्नु भएको छ। आज यस मञ्चमा भएको यहाँको उपस्थितिले हाम्रो संस्थाको गौरव बढाएको छ। यहाँको चितवन बार इकाइप्रतिको प्रगाढ आत्मीयताको उच्च सम्मान गर्दै हृदयदेखि नै यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिज्यूहरू, चितवनवासी कानुन व्यवसायहरूको गौरव रहनु भएको छ। हाम्रो चितवन बार इकाइको स्थापनाको 50औं वर्ष पुग्दा हाम्रा चितवनका कानुन व्यवसायी केन्द्रीय बारको अध्यक्षता ग्रहण गर्नुभएको छ। यो हाम्रा लागि गौरवको विषय हो। हाम्रो कार्यक्रम सफल बनाउन भएको यहाँको उपस्थितिको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै उपस्थित ड्यासमा आसीन अतिथिज्यूहरू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण महानुभावहरूको उपस्थितिले आजको यस स्वर्ण महोत्सवको शोभा बढाएको छ र कार्यक्रम सफल भएको महसुस भएको छ। यहाँहरूको उपस्थितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सम्मान्यज्यू, हाम्रा अग्रज कानुन व्यवसायीहरूले एउटा छाता सङ्गठनको आवश्यकता महसुस गरे पश्चात हाम्रो यो गौरवमय संस्थाको स्थापना भएको हो। 2013 साल पौष 7 गतेका दिन हाम्रा अग्रज देवनाथ वर्मा लगायत 10 जना कानुन व्यवसायीद्वारा नेपाल बारको स्थापना भएको इतिहासको अभिलेखबाट पाइन्छ। यसरी 10 जना कानुन व्यवसायीको सङ्ख्यामा सुरु भएको कानुन व्यवसायीहरूको सङ्ख्या आइपुग्दा आज करिब 22,000 कानुन व्यवसायी हामी रहेका छौँ। यसरी जग बसेको नेपाल बार आजसम्म आइपुग्दा एउटा विशाल वटवृक्षको रूपमा स्थापित भएको छ। यसैको अभिन्न अङ्ग तथा इकाइ हो चितवन बार। चितवन बारको इतिहास हेर्दा 2030 साल चैत्र 20 गते आजैका दिन चितवन बार इकाइको स्थापना गरिएको हाम्रो अभिलेखबाट देखिएको बेहोरा निवेदन गर्न चाहन्छु। सर्वप्रथम यस बारको कार्यसमितिको अध्यक्ष अभिवक्ता रामचन्द्र उपाध्यायको अध्यक्षतामा 7 सदस्यीय कार्यसमिति बनेको थियो। उक्त समिति नै चितवन बारको पहिलो कार्यसमिति थियो। हालको अवस्थामा 22औं कार्यसमितिले नेतृत्व गर्दै आएको र करिब 198 जना कानुन व्यवसायीहरू पेसामा रहनु भएको छ र यसको श्रेय हाम्रो बार स्थापना गर्ने हामी कानुन व्यवसायलाई नियन्त्रित र नियमित गर्ने अग्रजहरूको स्मरण गर्दै उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। पेसामा रहेका सम्पूर्ण कानुन व्यवसायीहरूको साथ सहयोग र समर्पणका कारण हालको 22औं कार्य समितिको नेतृत्वमा 50औं स्वर्ण वर्ष हर्षोल्लासका साथ मनाउन सफल भएका छौँ।
मैले
बारको स्थापना कालदेखि नै कानुन व्यवसायीहरूले विधिको शासन, संवैधानिक सर्वोच्चता, मानव अधिकार र पेसागत हित र मर्यादा, हक हित र मर्यादाका लागि आफ्ना पाइलाहरू अनवरत रूपमा बढाउँदै आएका छन्।
18 भनेको 15 बढी पर्छ।
हामी कानुन व्यवसायीहरूका बीच वैचारिक द्वन्द्व भए पनि जब विधिको शासन, संवैधानिक सर्वोच्चता, स्वतन्त्र न्यायपालिका तथा कानुन व्यवसायीहरूको पेसागत हक हितको सवालमा प्रश्न उठ्छ, तब बार एसोसिएसन एउटै भएर गोलबद्ध भएको इतिहास छ। त्यसैले बार एउटा स्थायी प्रतिपक्षको रूपमा उभिएको छ भन्ने हामीलाई लागेको छ। यो अविभाजित छ र कहिल्यै विभाजित हुने छैन।
सम्मान्यज्यू, आजको शुभ दिनले बारको मर्यादा र पेसागत मर्यादालाई अगाडि बढाउन, न्यायपालिकालाई स्वतन्त्र अविच्छिन्न राख्न, न्यायपालिकामा संलग्न आदरणीय व्यक्तित्वहरूलाई र सबै कानुन व्यवसायी साथीहरूलाई प्रेरणा मिल्नेछ। यिनै शुभ भावका साथ पुनः यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
गरिरहेका छौँ। उक्त कार्यक्रममा सरिक भइदिनु हुनको लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
निकाल्ने कसरी निकाल्नु पर्ला नि ए भित्रबाट डबल बनाउनु पर्ला। हो ल, त्यसलाई अब मिलेर पुनः गर्नुपर्ने होला नि त, कसले कसले गर्नु पर्ला।
अहिले हामी स्वर्ण स्मारिका विमोचन कार्यक्रममा छौँ। सम्पूर्ण व्यक्तित्वहरूले यो हाम्रो स्वर्ण 50 वर्ष।
को हक हितमा काम गर्नुपर्छ र यो अवसर जुन देखिरहेको छ क्रियाकलापहरू चितवन जिल्ला अदालत बार एसोसिएसनले गरेका क्रियाकलापहरू जुन अघि त्यहाँ पनि सुरुदेखि नै त्यहाँ प्रेजेन्ट पनि भइरहेको छ र हेर्दाखेरि पनि एकदम आनन्द लागिरहेको छ र सरसर्ती हेर्दाखेरि बार एसोसिएसन चाहिँ सक्षम रहेको रहेछ चितवनमा जस्तो मलाई फिल भइ पनि रहेको छ र धेरैजना कानुन व्यवसायीहरू पनि हुनुहुँदो रहेछ। अग्रज कानुन व्यवसायीहरूबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पाइरहेका छौँ। र अब हामी मकवानपुरको हकमा कुरा गर्दाखेरि चाहिँ मकवानपुरमा हामी अलिक कम रहेको कारणले गर्दाखेरि अनि अर्को कुरा म के पनि भन्न चाहन्छु भने चितवन जिल्ला अदालत बार एसोसिएसनले 50औं वर्षको अब स्वर्ण महोत्सव मनाइराख्दाखेरि मकवानपुर जिल्ला अदालत बार एसोसिएसन चाहिँ अहिले अलिकति के अरे छतविहीन भएको अवस्थामा छ। तथापि सम्माननीय ज्यूले चाहिँ यस सन्दर्भमा पहल गरेर हामीलाई जुन एउटा जग्गा पनि उपलब्ध गराउने क्रममा उहाँले राम्रो भूमिका निर्वाह गरिदिरहनु भएको र हामीलाई पत्र समेतको जानकारी समेत पनि आइसकेको कारणले गर्दाखेरि हाम्रो बार एसोसिएसन मकवानपुर जिल्ला अदालत बार एसोसिएसनको पनि अब चाँडै भवन निर्माण हुने क्रममा रहेको छ र हामीले जग्गा पनि प्राप्त गर्दैछौँ भन्ने कुरामा मैले हाम्रो सम्माननीय ज्यूलाई हामीले जुन मकवानपुरमा श्रीमान मकवानपुर जिल्ला अदालतको उद्घाटन गर्दा आइराख्दाखेरि जुन हामीले अनुरोध गरेका छौँ त्यसको यति छिटै यति राम्रो रेस्पोन्स गरेर जुन हाम्रो बारको प्रति उहाँले सौहार्द्रता देखाउनु भएको छ त्यसको लागि यही फोरमबाट पनि मैले सम्माननीयज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै यो कार्यक्रम जुन सभ्यता देखिरहेको छ, सभ्यताका साथ सम्पन्न हुन गइरहेको छ र यो सभ्यताका साथ सभ्य र भव्य तरिकाले सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण विद्वान कानुन व्यवसायी, विदेशी कानुन व्यवसायी मित्रहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थितहरूप्रति म हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यस स्वर्ण महोत्सवको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन, सहर्ष स्वीकार गरिकन पाल्नुभएका सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस चितवन जिल्ला बार एसोसिएसन आजकै दिन, आजभन्दा ठिक 50 वर्ष अघि स्थापना भएको र संस्थापक अध्यक्ष रामचन्द्र उपाध्यायबाट यो बारको चाहिँ संस्थापन भएको इतिहास रहेको छ। आज हामीले उहाँलाई यस अवसरमा सम्झना गर्न चाहन्छौँ। यसै गरिकन यस बारका जन्मदाता संस्थापक सचिव वीरबहादुर श्रेष्ठ, उहाँ दुवैजना हाम्रो माझ हुनुहुन्न आज, र हाम्रा पूर्वजहरूप्रति म सर्वप्रथम त हार्दिक संवेदनाको साथ सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा अग्रज पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूप्रति म यस अवसरमा हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले बारको स्वर्ण महोत्सव मनाइरहँदा हामी यस क्षेत्रमा कार्यरत कानुन व्यवसायीहरू गर्वले गदगद भएका छौँ कि बार 50 वर्षको यो स्वर्ण महोत्सव मनाउनु भनेको अब मलाई लाग्छ यो बारले अब 100 वर्षको चाहिँ जुन महोत्सव हुन्छ, हामी विद्यमान कानुन व्यवसायी साथीहरू रहन्छौँ रहँदैनौँ त्यो भविष्यले निर्धारण गर्ने कुरा हो। यद्यपि आज हामीले हाम्रा पूर्वजहरूले जुन यो बार संस्थापन गरेर हामीलाई आज 50 वर्षको चाहिँ यो स्वर्ण महोत्सव मनाउने अवसर उहाँले प्रदान गर्नुभएको छ, यो हाम्रो लागि गर्वको कुरा हो। र चितवन जिल्ला अदालत बार अब यहाँ बसेर धेरै श्रीमानहरू जानुभयो। यस जिल्लामा बसेर जाने श्रीमानहरू यद्यपि अहिले पनि सर्वोच्च अदालतसम्म उहाँहरू बहाल हुनुहुन्छ। उच्च अदालतमा धेरै श्रीमानहरू जानुभयो र अहिले उहाँहरू रिटायर लाइफ बिताइरहनु भएको छ। यस अवसरमा हामीले चितवन जिल्लामा कार्यरत रहेर रहनुहुने श्रीमानहरूलाई, सबै श्रीमानहरूलाई हामीले सम्झेका थियौँ र श्रीमानहरू, केही श्रीमानहरू हाम्रो सामु हुनुहुन्छ। विनोद मोहन श्रीमान यहाँ आउनुभयो, भोला चौलागाई श्रीमान, यसै गरिकन भोजराज श्रीमान हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। हामी वास्तवमा चितवनले स्वर्ण महोत्सव मनाइरहँदा यो बारमा, यो जिल्लामा कार्यरत तत्कालीन अवस्थामा कार्यरत श्रीमानहरूलाई हामीले सम्झ्यौँ, उहाँहरू आइदिनु भएको छ, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र बार र बेन्चको बिचको सम्बन्ध यो जिल्लामा मात्रै नभइकन सम्माननीय प्रधान न्यायाधीश आज यो स्वर्ण महोत्सवमा उपस्थित हुनुले पनि बार र बेन्चको बिचको सम्बन्ध सुमधुर रहेको भन्ने कुराको आज यसले छजल्को दिन्छ र यसले चाहिँ पुष्टि गर्छ र सधैँभरि बार र बेन्चको बिचको सम्बन्ध र सुमधुर रहिरहनुपर्छ भन्ने हाम्रो मान्यता छ। जब न्यायका उपभोक्ताहरूलाई न्याय प्रदान गर्ने कुरामा बारको भूमिका पनि महत्त्वपूर्ण रहन्छ र बारको भूमिका बिना न्याय सम्पादन कठिन हुन्छ, मुस्किल हुन्छ र न्यायका उपभोक्तालाई न्यायमा पहुँच पुर्याउन सकिँदैन भन्ने कुरा पनि यो चाहिँ हाम्रो इतिहासले चाहिँ देखाइराखेको छ। त्यस कारणले गर्दाखेरि आज म यस अवसरमा अब के निवेदन गर्न चाहन्छु भनेदेखि यो बार भनेको हामी यो जहिले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने एउटा संस्था हो, जहिले खबरदारी गर्ने हो संस्था हो। सरकारको तर्फबाट जब जब मानवाधिकारको उल्लङ्घन हुन्छ, जब जब स्वतन्त्र न्यायपालिकामाथि प्रहार हुन थाल्छ, त्यो अवस्थामा बारले कवच बनेर चाहिँ अगाडि उभिराखेको इतिहास हामीसँग छ। त्यसकारणले म यो संवैधानिक सर्वोच्चता, मानवाधिकार, प्रजातन्त्रको पुनर्बहाली, लोकतन्त्रको संरक्षणको लागि बारले सदैव अग्रगामी भूमिका निर्वाह गर्दै आएको पनि म यस अवसरमा स्मरण गर्न चाहन्छु र आगामी दिनमा पनि म यसलाई निरन्तरता रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। हाम्रो केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ। आज मलाई यस्तो महसुस भइरहेछ कि आज केन्द्रीय बारकै कार्यक्रम यो हो कि भन्ने महसुस भइरहेछ, किनभने हाम्रो गोपाल वरिष्ठज्यू हाम्रै चितवनकै, उहाँ चितवनकै चाहिँ यहीँको हुनुभएको कारणले गर्दाखेरि वरिष्ठज्यू केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। आज यस कार्यक्रममा पनि यहाँ आउनुभएको छ। त्यस कारणले मैले यो अवसरमा अब यो बार बेन्चको बिचको सम्बन्ध अझ प्रगाढ सुदृढ रहँदै जानुपर्छ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सम्माननीय प्रधान न्यायाधीश समक्ष पुनः म यो चितवन जिल्ला अदालत बार एसोसिएसनको तर्फबाट जहाँ उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, उहाँप्रति हामी चितवन बार र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँप्रति उच्च सम्मान व्यक्त गर्दै र यो स्वर्ण महोत्सव पूर्ण रूपमा विविध कार्यक्रमको साथ सफल भएको चाहिँ हुँदाखेरि यो कार्यक्रम अझ आगामी दिनमा पनि यो शुभकामनाबाट अझ आगामी दिनमा पनि न्यायका उपभोक्तालाई न्याय प्रदान गर्न यसले अझ प्रेरणा मिल्दै जाओस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय बाबा।
केन्द्र नै हामीले यहाँ पाएका छौँ। यसको लागि म यो कार्यक्रम पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो, एउटा केन्द्रीय कार्यक्रमकै रूपमा यसलाई हामीले महसुस गरेका छौँ। यसको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र बार र बेन्च एउटा त्यसको सघाउ पुर्याउने अङ्गको रूपमा काम गर्दै आइरहेको हामीले महसुस गरेका छौँ। त्यो जिम्मेवारी हामीमा छ र यिनी कुराहरू राख्दै म यो कार्यक्रम पूर्ण रूपमा सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद।
के हो अहिले यहीँ पनि मतलब सम्बोधन गर्दाखेरि अब तलमाथि होला भन्ने डर हो। त्यस कारणले गर्दा यो हाम्रो चाहिँ वरीयता क्रमको लागि चाहिँ म सम्माननीय ज्यू समक्ष र आदरणीय अध्यक्षज्यू समक्ष हामीलाई पनि मलाई वरीयता क्रममा राखियोस्। मैले गुगलमा गएर हेरेँ, अन्यत्र देशमा पनि त्यस इन्डियामा चाहिँ मैले देखिनँ त्यहाँ, र अन्यत्र देशमा चाहिँ बेलायतमा छ अरे। त्यहाँ बेलायतमा चाहिँ ब्यारिस्टरलाई चाहिँ के भने डिस्टिङ्ग्विस पर्सनको हैसियतमा राखेर उनीहरूले चाहिँ त्यो करार गर्नको निमित्त नै अयोग्य भन्दा छन्, डिस्टिङ्ग्विस मान्छे भएको हुनाले। त्यस कारणले गर्दा मेरो विनम्र अनुरोध के छ भने यो स्वर्ण महोत्सवको अवसरमा मैले चाहिँ श्रीमानसँग के प्रार्थना गर्न चाहन्छु भने हाम्रो वरीयता क्रम चाहिँ तोक्नको निमित्त, हालाकि त्यो त सरकारले तोक्ने होला, श्रीमान र आदरणीय अध्यक्षज्यू महासचिवज्यूको पनि मलाई त्यसमा चाहिँ भूमिका होस् भन्ने म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। एउटा र अर्को अनुरोध गर्न के चाहन्छु भने त्यो हिजो पनि श्रीमानलाई हामीले अनुपचारिक रूपमा भनेको छौँ, चितवन बारमा श्रीमान हेटौँडा मुख्य न्यायाधीश भएर आउँदाखेरि खै चितवन बारमा एकजना नि वरिष्ठ अधिवक्ता हुनुहुन्न भनेर भनिबक्सेको थियो र उहाँले भनेकै लगत्तै अर्को वर्ष चाहिँ हामीहरू सबैले भन्दा तिन चारजना साथीहरूले वरिष्ठ अधिवक्ता पायौँ र श्रीमानको मुखरबिन्दबाट त्यो कुरो निक्ल्यो र हामीले पायौँ। अब पनि केही साथीहरू चाहिँ त्यसमा चाहिँ त्यो दौडानमा चाहिँ त्यो रेसमा हुनुहुन्छ। श्रीमानले चाहिँ उहाँहरू चाहिँ योग्य दक्षता उहाँको पुगेको छ, उहाँलाई वरिष्ठता दिनको निमित्त श्रीमानको पनि त्यसमा चाहिँ श्रीमानकै कार्यकालमा चाहिँ त्यो चाहिँ पुरा होस् र चितवनवासीलाई अझ वरिष्ठ अधिवक्ताको चाहिँ मलाई चाहिँ धेरै सङ्ख्या बढाइदिन चाहिँ अनुरोध गर्छु। र अन्तमा के भन्न चाहन्छु भने चाहिँ मैले चाहिँ एउटा चाहिँ यो बाह्र बेन्चको सम्बन्धमा सुमधुर सम्बन्ध छ। अहिले श्रीमान आएपछि मुद्दाका फर्सहरू पनि धेरै बढेको सुनेका छौँ। राफेल सिस्टमले चाहिँ सर्वोच्च अदालतमा निष्पक्ष चाहिँ न्यायको चाहिँ अनुभूति जनताले गरेका छन् र यही क्रम चाहिँ धेरै अगाडि बढ्दै जाओस्। यिनै कुराहरू चाहिँ भन्दै श्रीमानमा पुनः आभार प्रकट गर्दै म आफ्नो भनाइ अन्त चाहन्छु। धन्यवाद।
अधिवक्ता मुन्ना विक्रम खाती र सूर्यबहादुर बोहराज्यूको यो टिम। उक्त फुटबल प्रतियोगिताका उपविजेता चितवन जिल्ला अदालतका क्याप्टेन रञ्जित पन्तको नेतृत्वबाट टिम क्याप्टेनलाई उपविजेताको टिमको तर्फबाट पुरस्कार लिइदिनु हुनको लागि सहभागी र हामीले आयोजना गरेको मैत्रीपूर्ण फुटबल खेल।
दिवसको उपलक्ष्यमा नेपाल बार एसोसिएसन र न्यायालयको प्रमुख बीच एउटा स्तम्भको रूपमा बार र बेन्चको सम्बन्धलाई कायम गर्ने गरेर जुन शिलान्यास भयो, त्यसले आउँदा दिनमा बार र बेन्चको संविधानवाद विधिको शासन स्थापना गर्नमा बार र बेन्चको सम्बन्ध सहज होस् भन्ने कुरामा पनि यहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र बधाई पनि दिन्छु। किनभने यो काम गर्न चितवन जिल्ला अदालत बार एसोसिएसन अगाडि बढेको छ भन्ने कुरा म यहाँ राख्न चाहेँ। हामीले अहिले भर्खरै भूपेन्द्र सरले वरिष्ठ अधिवक्ताको कुरा गरेर जानुभयो। हामी वरिष्ठ अधिवक्ताको कुराको सन्दर्भमा पनि नेपाल बारले धेरै कुराहरू उठाइरहेछ, किनभने वरिष्ठ अधिवक्ता सम्मानको रूपमा माग्ने दिने चिज हो। त्यसको सन्दर्भमा जे जे भइरहेछ त्यसमा सुधारात्मक कामहरू गरौँ भन्ने कुरामा नेपाल बारले आफ्नो अभियान अघि सारेको छ। त्यति मात्रै होइन, हामी विधिको शासन स्थापना गर्ने कुरामा बार र बेन्च सहज रूपमा प्रस्तुत होस्, बार र बेन्चको उपस्थिति सहज होस् भन्ने कुरामा नेपाल बार एसोसिएसन हामी आएदेखि निरन्तर छ र हाम्रो अग्रजहरू पनि यो निरन्तरताकोमा हामी एउटा प्रिन्सेसको रूपमा लागिरहेका छौँ। किनभने हामी अहिले भर्खरै 2 वर्ष भयो, हाम्रो कार्यकाल 3 वर्षको हो। 2 वर्ष अगाडि नेपाल बार एसोसिएसन र न्यायालय बीच ठुलो न्यायालयसँगै ठुलो आन्दोलनको रूपमा चाहिँ संयुक्त आन्दोलन भएको थियो, 109 दिनको आन्दोलन। त्यसमा बार र बेन्च एकै ठाउँमा थियो, त्यो विधिको शासन भ्रष्टाचार विरुद्धको थियो भने त्यो निरन्तरतालाई अहिले पनि हामी सहज रूपमा एकै ठाउँमा रहेर स्थापित गर्नको लागि बार र बेन्च एकै ठाउँमा हुनुपर्छ भन्ने कुरामा पनि अहिले जुन स्तम्भ बार र बेन्च भएर उद्घाटन गरिएको छ त्यसले फेरि अर्को उदाहरण दिएको छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। हामी अहिले जुन रूपमा विधिको प्रक्रिया, न्यायालयको संरचना, बार र बेन्चको संरचना र मर्यादाको रूपमा अगाडि बढिरहे हाम्रा एजेन्डाहरू अगाडि बढिरहेका छौँ। त्यो बढिरहँदा सर्वोच्च अदालत बार एसोसिएसनले, चितवन जिल्ला बार एसोसिएसनले जुन कुराहरू उठाइरहेको छ त्यसले नेपाल बारलाई सहज बनाएको छ भन्ने कुरा पनि यहाँहरूमाझ राख्न चाहेँ। त्यति भनिरहँदा अब आज हामीसँग धेरै समय छैन, धेरै कुरा पनि गर्नु छैन, तर हामी अब नेपाल बार एसोसिएसन सम्मेलनको भुमरीमा फसिरहेको छ। हामी सम्मेलन गर्न गइरहेका छौँ। हामीले अहिले जति जति 2 वर्षको बिचमा जे जे देख्यौँ बार र बेन्च बिचमा, हाम्रा वकिलहरू साथी बिचमा, न्यायालय बिचको सन्दर्भको बिचमा जे जे देख्यौँ र हामीले महसुस पनि गऱ्यौँ, धेरै एक्सर्साइज गरेका छौँ। हामीले नेपाल बारको सम्मेलनको थिमको रूपमा चाहिँ नेपाल सक्षम कानुन व्यवसायी मर्यादित बार, न्यायालयको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार। हामी बिचमा नयाँ नयाँ चिजहरू आइरहेछन्, अहिले समाजमा नयाँ नयाँ चिजहरू देखिरहेछ। त्यो देखिरहेका कुरालाई स्थापित गर्नलाई अब न्यायालयले पुनर्संरचना गर्नु पनि जरुरी भएको महसुस गरेका छौँ। किनभने हामी एउटा साथी एउटा मुद्दा दर्ता गर्न आउँछ, 3 दिन सर्वोच्चमा बस्नुपर्ने हुन्छ। थाहा छैन त्यो वकिलको सक्षमता छैन अथवा त्यहाँको मेकानिजम ठिक छैन, त्यो कुराको पनि अब निर्कुल गर्ने बेला आएको छ। त्यस कारणले गर्दा हामी सबै कानुन व्यवसायीहरू सक्षम हुन जरुरी छ। सक्षम मात्रै होइन, हामीसँग जुन मर्यादाका कुराहरू छन्, बारले उठाउनु पर्ने मर्यादाका कुरामा पनि कानुन व्यवसायी मर्यादित हुनु जरुरी छ। यदि हामी मर्यादित र सक्षम भएनौँ भने न्यायालय सक्षम हुन सक्दैन भन्ने कुरा पनि यहाँहरू हामीहरूमा छ। तर पनि हामीले अहिले यति लामो समय 2 वर्षको बिचमा देखिएका भोगिएका कुराहरूले गर्दा अब हामी के भन्न बाध्य भएको छौँ भने न्यायालय पुनर्संरचना जरुरी छ, गर्नै पर्छ अब न्यायालयको पुनर्संरचना। किनभने हामीहरू बिचमा रहेका कानुन व्यवसायबाट गएका अथवा क्यारेटबाट गएका जजहरूको विषयमा पनि धेरै क्वेसनहरू हरेक कार्यक्रममा उठ्ने गरेका छन्। त्यो उठिरहँदा हामीहरू बिचमा के कारणले त्यो भयो त, हामीसँगको मेकानिजम ठिक छैन अथवा हामी ठिक छैनौँ भन्ने कुरालाई पनि हामीले महसुस गरेका छौँ। त्यही भएर यो थिम हामीले राख्यौँ। त्यस कारणले गर्दा सबै साथीहरू र आदरणीय वरिष्ठ अधिवक्ता दाजुहरूलाई म के भन्न चाहन्छु भने यो विषयमा हरेक बारले ठुलो छलफल गरोस्, निचोड ल्याओस्। हामीले अस्ति भर्खरै पोखरामा, गण्डकी प्रदेशको पोखरामा पुनर्संरचनाको विषयमा एउटा सानो कार्यक्रम उच्च अदालत बार एसोसिएसनले गर्यो। त्यो कार्यक्रममा हामी विज्ञको रूपमा कोही जानुभयो, हामी बारबाट अध्यक्ष र म पनि गएका थियौँ। त्यस कारणले गर्दा धेरै विषयहरू उठाएका छन्, धेरै विषय उठाएका छन्, कानुन व्यवसायी साथीहरूको पनि उठाएका छन्, अदालतमा काम गर्ने साथीहरूको पनि धेरै कुराहरू उठाएका छन्। त्यस कारणले गर्दा अब त्यो विषयलाई हामीले हरेक प्रदेशसँग छलफलको रूपमा उठाउनेछौँ। उठाएर यसको निचोड के हुनसक्छ, साँच्चै हामी कानुन विषय कारणले हो कि के न्यायालयको बिचमा देखिएका दरारहरू हाम्रा कारणले हो अथवा मेकानिजमको कारणले हो अथवा संविधानमा भएका संशोधन गर्नुपर्ने जरुरी भएर हो, यो कुरा चाहिँ अब गर्नुपर्छ भन्ने कुराले चाहिँ हामी अब छलफलमा लागेका छौँ। हरेक बारले यो विषयलाई छलफलमा ल्याओस्। यो अहिले स्वर्ण महोत्सव मनाइरहँदा हामीले एक महिना अगाडि हामीले थिम दिइसकेका थियौँ, कमसेकम यो बारले पनि यो विषयमा अलिकति छलफल उठाइदिएको भए, यो विषयमा स्वर्ण महोत्सवकै क्रममा पनि यसलाई अन्तर्क्रियात्मक कार्यक्रम रूपमा राखिदिएको भए हामी धेरै आभारी हुने थियौँ। किनभने यो विषय संविधान सभामा पनि उठ्यो, संविधान सभाको संविधान बनाउँदा पनि उठ्यो। हामीसँग माननीय कृष्णभक्त, वरिष्ठ अधिवक्ता कृष्णभक्त पोखरेलजी हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ यो विषयमा, न्यायालयको पुनर्संरचना। किनभने हामीले संविधान सभाको जब हामी संविधान बनाउन आयौँ त्यस बेलामा राज्यको पुनर्संरचना गर्ने गऱ्यौँ। हामीले गरिरहँदा संविधान निर्माण प्रक्रियामा न्यायालयको पनि पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा उठिरहँदा त्यो गर्न सकिएन। तर अहिले आदरणीय दाईहरू अथवा अदालतभित्रै काम गर्ने माननीय न्यायाधीशहरू सबैजनाले यसलाई महसुस गर्नुभएको छ। त्यही महसुसको आधारमा हामीले यो थिम ल्याएका छौँ, यसलाई छलफलमा ल्याउँ। हामी धेरै नै छलफल गरिसकेपछि यसको केही निचोडहरू हामीले सम्मेलनमा राख्नुपर्ने हुन्छ। यो कुरा गर्नलाई पनि म साथीहरूलाई अनुरोध गर्छु। र अर्को कुरो, हामी अहिले भर्खरै स्वर्ण महोत्सवकै क्रममा एउटा चितवन जिल्ला बारले स्मारिका निकालेको छ। धेरै विषयवस्तु छ, मैले पनि अलिअलि हेरेँ। हामीले सम्मेलनको सन्दर्भमा पनि न्यायदूत निकाल्छौँ। न्यायदूतमा धेरै विषयहरू छन्। हामी बौद्धिक वर्ग पनि हो, हामीले त्यो विषयमा धेरै लेखहरू लेख्नुपर्ने छ, छलफल गर्नुपर्ने कुरा छ, धेरै कुरा कानुनै संशोधन गर्नुपर्ने कुरा हो कि त्यो विषय पनि उठाएका छौँ। त्यही भएर साथीहरूले त्यसलाई पनि विचार गर्नुहोला र त्यसतर्फ पनि कार्यपत्रहरू लेखिदिनु होला, किनभने त्यो जरुरी छ। हामीहरूले अब उठाएका विषयहरू एकदम हामी 2 वर्ष बस्दामा हामीले खोजेका चाहिएका कुराहरूलाई प्राप्ति नगर्दा अथवा त्यो दुविधा भएका चिजहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले केही चिजहरू खोजिरहेछौँ। खोजिरहँदा चाहिँ त्यही विषयवस्तुलाई हामीले तपाईँमा पस्केका छौँ। हजुरहरूले लेख्ने काम चाहिँ गरिदिनु होला, किनभने धेरै लेखहरू आयो भने त्यसले पनि एउटा निचोड निकाल्न सक्छ। त्यो कुरा हाम्रो घोषणापत्रमा पनि हुनसक्छ। र सबै साथीहरूसँग हामीले क्षमा माग्नुपर्ने हुन्छ, किनभने हामीले अहिले अलिकति पैसा बढायौँ, पैसा चाहिँ धेरै बढाएर हिँड्छौँ, 17% पैसा बढाएर हिँड्छौँ। अहिले हेर्दै जाँदा अघि 2000 रुपियाँ घटाउँदा चाहिँ फेरि 27% घटाए जस्तो देखिएछ कि साथीहरूको फेसबुकमा धेरै आयो। अनि हामीले अलिकति साथीहरूको सम्बोधन पनि गऱ्यौँ। त्यो गरिरहँदा हामीले के महसुस गऱ्यौँ भने अब बार आफै टेक्नुपर्छ। हिजो हामीसँग धेरै प्रोजेक्टहरू थिए, अब प्रोजेक्टका विषयवस्तु बिस्तारै यस्तो अन्डर डेभलपमेन्ट कन्ट्रीहरूबाट ती विषयवस्तुहरू बिस्तारै सेटल भइरहेछन्। अब धेरै प्रोजेक्टहरू हामीसँग हुनेवाला छैन, किनभने सरकारसँगै जोडिन्छन् कि ती कुराहरू। त्यस कारणले गर्दा बारभित्र अलिकति कम हुने रहेछ। बारलाई सस्टेन गर्नको लागि बारको स्रोतको रूपमा हामी नै हो। अहिले हामी 22,000को सङ्ख्यामा बढेका छौँ, हामीसँग 90वटा बार इकाइ छ। त्यस कारणले गर्दा हामीले हाम्रो सदस्यता शुल्क बढायौँ र त्यही सदस्यताबाट आफ्नो बार सञ्चालन गर्न सक्यौँ भने हामी कतै कतै जानुपर्ने स्थिति पनि रहन्छ। त्यसले आत्मसम्मान पनि बढाउँदो रहेछ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले अहिले चितवन बारले यत्रो कार्यक्रम गर्यो, एक महिनाको कार्यक्रम गर्यो, आफ्नै सदस्यको सस्टेनमा काम गरिरहेछ। त्यो कुरो सुन्दा कस्तो उत्साह बढिरहेछ कि म पनि अब काठमाडौँ गएपछि यो कुरो चाहिँ भन्नेवाला छु भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दा यो सुरुवात पनि चितवन बारले गर्यो। चितवन बारलाई धेरै धेरै बधाई दिन चाहन्छु। यति मात्रै होइन, अब हामी सम्मेलनमा सबैजना साथीहरूको उपस्थिति अनिवार्य छ, किनभने हाम्रा विषयवस्तु अहिले जटिल विषयवस्तु उठाएका छौँ हामीले। त्यो जटिल विषयवस्तुको उठाएको विषयवस्तुमा धेरै छलफल गर्नुपर्ने छ। छलफलमा सबैको सहभागिता अनिवार्य छ। त्यस कारणले गर्दा सबै यस बारका वरिष्ठ अधिवक्ता आदरणीय दाजुहरू र साथीहरूलाई म के भन्न चाहन्छु भने सबैजना साथीहरूले यदि पेमेन्ट शुल्क तिर्यो भने 15% शुल्क कम हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो पनि मैले जानकारी गराएर फेरि यस चितवन बारको स्वर्ण महोत्सवको उपलक्ष्यमा सम्पूर्ण बारमा आबद्ध साथीहरू र पूर्वज आदरणीय दाईहरूलाई नमन गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
व्यावसायिक बार हाम्रो स्वतन्त्र न्यायपालिका र कानुनी शासनको रक्षा कवच हो। हजुरहरूले यहाँ जुन किसिमको भावनाहरू राख्नु भएको छ त्यो कुराको मूर्त रूप दिने संस्था पनि नेपाल बार र बारका इकाइहरू हुन्। न्यायपालिकाको सबैभन्दा नजिकको सहयात्री पनि बार हो भन्ने कुराको हामीलाई अनुभूति पनि छ र न्याय र कानुन क्षेत्रको समग्रतामा चाहिँ स्तर उन्नति गर्ने सबभन्दा प्रमुख माध्यम पनि नेपाल बार र बारका इकाइहरू हुन्। हाम्रा फैसला हुन् अथवा हाम्रा कार्य सम्पादन हुन्, बारको स्तर अनुसार हाम्रो स्तर माथि उठ्ने कुरामा चाहिँ हामी त्यत्तिकै सचेत छौँ र त्यही कारणले चाहिँ यसलाई चाहिँ सहयोग पुग्छ भन्ने कुराको पनि हामी विश्वास गर्न चाहन्छौँ। त्यसै गरी स्वच्छ सुनवाई सम्बन्धी मान्यता, मूल्य मान्यतालाई चाहिँ आत्मसात गर्दै त्यसलाई बढोत्तरी गर्ने सबभन्दा प्रमुख माध्यम पनि बार हो भन्ने कुराहरूलाई म यहाँ राख्न चाहेँ। चितवन बारको प्रशंसा र प्रसङ्ग आइरहँदाखेरि म पनि यसै क्षेत्रमा उच्च अदालत पाटन तत्कालीन उच्च पुनरावेदन अदालत हेटौँडाको रजिस्ट्रारको हैसियतले केही अवसर काम गर्ने अवसर पाएको थिएँ र चितवन जिल्ला अदालत बार एसोसिएसनबाट जाने साथीहरू जो जो कानुन व्यवसायी मित्रहरू हुनुहुन्थ्यो उहाँहरूको त्यो व्यावसायिकता देखेर म पनि एकदमै गौरवान्वित भएको थिएँ। त्यति बेला उहाँहरूको चाहिँ त्यो प्रशंसनीयता, त्यो हिसाबले उहाँहरूका चाहिँ व्यावसायिकता र उहाँहरूका चाहिँ सहयोगी मित्रवत शैलीहरू अत्यन्त अनुकरणीय थिए भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सबैसित मृदुभाषी स्वभावको झुन्डको रूपमा चितवन बार एसोसिएसनका साथीहरू रहनुभएको थियो। न्यायिक मूल्य र मान्यतालाई जहिले पनि आत्मसात गर्नुभएकोमा म यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
वास्तवमा न्यायपालिका र कानुन व्यवसाय एउटै सिक्काका दुईटा पाटा हुन्। यो हिसाबले हामीले एक अर्काको बिना यो निरर्थक र प्रयोजनहीन हुन्छ भन्ने कुरालाई पनि हामीले महसुस गरेका छौँ। वास्तवमा मैले न्यायपालिकाको एउटा व्यवस्थापनको हिसाबले सर्वोच्च अदालतको रजिस्ट्रारको हैसियतले यहाँ भनिरहँदाखेरि न्यायपालिका र कानुन व्यवसाय कहिल्यै पनि, न्यायपालिका र नेपाल बार एसोसिएसन कहिल्यै पनि प्रतिस्पर्धी संस्था होइन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामी प्रतिस्पर्धी होइनौँ, सहयात्री हौँ, सहयोगी संस्था हौँ, एक अर्काको परिपूरक संस्था भएको हुनाले त्यो हिसाबले हामीले चाहिँ बुझिरहेका छौँ। र हामीहरू यहाँहरूको उन्नति, नेपाल बार एसोसिएसन सम्पूर्ण कानुन व्यवसायहरूको उन्नति, यहाँहरूको शिर उच्च भयो भन्दाखेरि हामीलाई चाहिँ गर्व लाग्ने विषय हुनसक्छ। त्यसै हुनाले यहाँहरूको उन्नति हाम्रो चाहिँ सन्तुष्टिको विषय हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। वास्तवमा अदालत अथवा न्याय सम्पादनका दुईटा पाटा हुन्छन्। हामीले न्याय सम्पादन गरिरहेछौँ, त्यसका साथसाथै अदालत व्यवस्थापन पनि हुन्छन्। नेपाल बार एसोसिएसन श्रद्धेय अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अदालत व्यवस्थापन तथा मुद्दा व्यवस्थापनमा बारको त्यत्तिकै सक्रियपूर्वक भूमिका रहन्छ। न्यायपालिकाले चालेका सुधारका कदमहरूमा यहाँहरूको होस्यमा हैँसे नभयो भने त्यो सुधारले मूर्त रूप पाउँदैन भन्ने कुराहरूको हामीलाई राम्रो अनुभूति छ। त्यो कुरामा चाहिँ यहाँहरूको सहयोग पाएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। वास्तवमा हामी यहाँहरूका समस्या यहाँहरूका मात्रै होइनन् भन्ने कुराको अनुभूति न्यायपालिका सर्वोच्च अदालतलाई छ। यहाँहरूका समस्या, यहाँहरूका कठिनाइ हाम्रा कठिनाइ हुन्। यहाँहरूले भोगेको कठिनाइको पलहरू हामीलाई बिजाउने गर्छ। त्यो भन्ने हिसाबले चाहिँ चितवन जिल्ला बार एसोसिएसनले जुन किसिमको कठिनाइ छ, यहाँको चाहिँ हाम्रो भौतिक पूर्वाधारका कठिनाइहरू, यहाँको चाहिँ सेवा प्रवाहमा देखिएको कठिनाइहरू त्यो सर्वोच्च अदालतलाई बिजाइरहेको छ। यो हाम्रो पनि कठिनाइको पल हो भन्ने हिसाबले महसुस गरेका छौँ र सम्बोधन गर्न सक्ने कुराहरूमा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट पनि केही कुराहरूमा मार्गनिर्देशन हुनेछ र हिजो पनि भइरहेको छ। हामीले के गर्न सक्छौँ ती कुराहरूलाई हामीले यथासम्भव हामीले यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नेछौँ। म अन्तमा चितवन बार एसोसिएसनको यो गौरवमय इतिहासको सम्झना स्वरूप आयोजित यस कार्यक्रममा साक्षात्कार गर्ने अवसर मलाई पनि दिनुभएकोमा म एकपटक फेरि आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस बार एसोसिएसनकोले अझै सक्रियतापूर्वक काम गर्न सकोस्, यहाँहरूको व्यक्तिगत र व्यावसायिक जीवन दुवै उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैमा शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्।
लाई नै होला सायद मलाई पनि आमन्त्रण गर्नुभएको थियो। सबै चितवनको कानुन व्यवसायी मित्रहरूले फिजिकल्ली नै भेटेर ल यसो कार्यक्रम छ भन्नुभएको थियो। मैले त्यही बेला म सकेसम्म आउँछु भन्ने कमिट पनि गरेका थिएँ र त्यो आउने अवसर पनि मिल्यो। यहाँ बोल्ने अवसर पनि यहाँहरूले शुभकामनाका मन्तव्य राख्ने अवसर दिनुभयो। त्यसको लागि चितवन बार प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण कानुन व्यवसायी मित्रहरूप्रति पनि म आफ्नो श्रद्धापूर्वक यो शुभकामना राख्न चाहन्छु। र दोस्रो कुरा, यो चितवन जिल्ला बार चाहिँ धेरै पुरानै संस्था रहेछ भन्ने लाग्यो। भर्खरै सर्वोच्च अदालत बार एसोसिएसनले पनि आफ्नो स्वर्ण महोत्सव सम्पन्न गरेको छ यही वर्ष भन्दा चितवन जिल्ला अदालत बार एसोसिएसन पनि सर्वोच्च बार सँगसँगै जन्मिएको रहेछ र त्यसका रेकर्डहरू पनि अघि त्यहाँ पुस्तिकामा जुन भर्खरै विमोचन भएको छ त्यसमा अङ्कित भएको पनि रहेछ। 2030 सालको एउटा माइन्युट पनि त्यहाँ रहेछ। त्यसले एउटा सन्देश दिन्छ, त्यो बेलाका निर्णयहरू कस्ता हुँदो रहेछन्, कसरी गरिँदो रहेछ भन्ने कुरा पनि त्यसले दिन्छ। त्यो ऐतिहासिक डकुमेन्ट, त्यो अर्काइभमा राख्ने चिज हो भन्ने लाग्दछ। यहाँहरूले त्यसलाई यो एउटा स्वर्ण महोत्सवमा प्रकाशित गर्नुभएको एउटा पुस्तिकामा जुन त्यसलाई कैद गर्नुभएको छ, त्यसले एउटा म्यासेज आगामी दिनमा अरू कानुन व्यवसायहरूले पनि दिन्छ भन्ने लाग्छ। त्यसकारण सम्पूर्ण कानुन व्यवसायीज्यूहरूलाई आगामी दिनमा यहाँहरूको व्यावसायिक जीवन या यहाँहरूको व्यावसायिकता विकास, अब बारका आफ्ना एजेन्डाहरू जुन छन्, संविधान, बार, कानुनको शासन, मानवाधिकार, स्वतन्त्र न्यायपालिकाको रक्षा, यी लगायतका जति कुराहरू छन् बार एसोसिएसनले गर्दै आएका ती विषयहरूमा पनि यहाँहरूको अझ बढी चाहिँ प्रतिबद्धता र अझ बढी चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सफलता मिल्दै जाओस् भन्ने शुभकामना पनि राख्न चाहन्छु। 50 वर्ष यसै बितेको छैन। चितवन जिल्लाको बारेमा अघि विमलजीले भन्नुभएको कुरासँग म पनि एकदमै साक्षात्कार छु। यहाँ बस्दाको त्यो अनुभव अहिले 10 वर्ष अगाडिको विषयलाई मैले पनि सम्झिरहेको छु। यहाँहरूको जुन आतिथ्यता छ, जुन खालको यहाँहरूको सद्भाव छ, त्यो व्यावसायिक जीवनमा पनि त्यति नै। हामीले एक आपसमा बेन्चमा गएर एउटाको तर्फबाट बहस गर्थ्यौँ, छलफल गर्थ्यौँ, श्रीमानहरूसँग कुरा गर्थ्यौँ, कानुनका कुराहरू राख्थ्यौँ, आर्गुमेन्टहरू राख्थ्यौँ। तर त्यो कुरा त्यही व्यावसायिकता भनेको त्यति नै, त्यही सकिन्थ्यो। त्यसपछि हाम्रा आफ्ना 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 जिम्मेवारीमा जुन रूपमा जान्थ्यौँ, साथीभाइको हिसाबले, कानुन व्यवसायको हिसाबले, ती कुरा फेरि आफ्नै सुमधुर हिसाबले जान्छन् र त्यही कुरा हो आजको यहाँको मलाई यहाँहरूले आमन्त्रण गर्नुभएको कुरालाई पनि हो भन्ने मैले बुझ्दछु। र मेरो कुरा मात्रै होइन, यहाँ धेरै चाहिँ पूर्व यो जिल्लामा बसेर सेवा गर्नुभएको न्याय सम्पादनको सन्दर्भमा या कानुन व्यवसायीको रूपमा या चाहिँ सरकारी वकिलको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभएको मैले ड्यासमा श्रीमानहरूलाई पनि देखाएको छु। भोला श्रीमान हामी सँगै चाहिँ यो जिल्लामा सेवा गर्ने अवसर पाएका हौँ। अरू श्रीमानहरू पनि यहाँ हुनुहुन्छ, सरकारी वकिलहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, पूर्व सरकारी वकिलहरू पनि, अहिले बहालवाला पनि। यो चाहिँ एउटा लक्ष्यमा, हामी न्याय प्राप्तिको एउटा लक्ष्यमा र रुल अफ ल इन्स्योर गर्ने कुरामा चाहिँ हामी सबैको एकै कमिटमेन्ट हो, एउटै खालको हाम्रो सोचाइ छ, विचार छ र हामी त्यसैमा प्रतिबद्ध छौँ भन्ने कुराको सन्देश पनि हो भन्ने लाग्दछ। सम्माननीयज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँ पनि मुख्य न्यायाधीशको रूपमा हेटौडामा यही चितवन केही यो क्षेत्राधिकार भएको उच्च अदालत उहाँको पनि एउटा उपस्थितिले यो गरिमालाई, यो स्वर्ण महोत्सवलाई अझ बढी वृद्धि गरेको छ। अब नेपाल बारको केन्द्रीय अध्यक्ष त यहीँको निवासी नै हुनुहुन्छ, उहाँको चाहिँ यहाँ माटो माटोमा चाहिँ उहाँको चाहिँ एउटा सम्बन्ध छ। सँगसँगै नेपाल बारको केन्द्रीय अध्यक्षको हिसाबले नेपालभरको कानुन व्यवसायहरूको एउटा नेतृत्वकर्ताको हिसाबले पनि उहाँको अझ बढी थप जिम्मेवारी पनि छ। हामीले धेरै छलफलहरू गर्न सक्छौँ। म महाधिवक्ता कार्यालयको तर्फबाट मैले पनि यसो विचार गर्दाखेरि हामी बार र बेन्च, बार र बेन्च भन्छौँ, हामी चाहिँ कहाँ छौँ त्यो बारैभित्र त औँला नि भन्ने लाग्छ होइन। त्यो एउटा पाटोमा, किनभने त्यो हामी जसरी उभिए पनि, जसको तर्फबाट उभिए पनि, हामी अहिले सरकारको तर्फबाट डिफेन्स गर्छौँ, तर जसको तर्फबाट उठे पनि उभिए पनि हामी पनि एउटा बार, एउटा अदालतको एउटा अङ्ग, न्यायपालिकाभित्रकै एउटा कम्पोनेन्ट या न्याय सम्पादनकै एउटा चाहिँ संविधानले जिम्मेवारी दिएको निकाय या त्यसका अवयवभित्र नै पर्छौँ भन्ने लाग्छ। मलाई लाग्छ यो पाटोमा हामी अन्यत्र हौँ, सरकारी वकिलहरू चाहिँ बारभन्दा फरक हुन् भन्ने लाग्दैन। यद्यपि हामीलाई बार इक्जाम पास गर्नु चाहिँ पर्दैन है, फेरि सरकारी त्यो कानुनले दिएको छुट छ। त्यसकारण चाहिँ मैले यति कुरा यहाँ निवेदन गर्दै पुनः अन्त्यमा, समय पनि धेरै छैन, आजको यो समारोहमा उपस्थित भएर केही शब्द राख्ने अवसर दिनुभएकोमा पुनः धन्यवाद दिँदै यो स्वर्ण महोत्सव कार्यक्रमको अब यो सफलै भइसक्यो भन्ने लाग्छ, अब यो फिनिसिङ टचमा छ भन्ने लाग्छ है, किनभने यहाँ त धेरै समयदेखि यो कार्यक्रमहरू गर्दै आउनु भएको छ, मैले पनि फलो गरिरहेको छु। यो यसको अझ सफलताको कामना गर्दै सम्पूर्ण चितवन जिल्लाका कानुन व्यवसायीहरूको व्यावसायिक जीवनको सफलताको पुनः कामना गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जिल्ला न्यायाधीशज्यूहरू, पत्रकार साथीहरू, उपस्थित विशिष्ट व्यक्तित्वहरू र बारका सम्पूर्ण पदाधिकारी साथीहरू, यो समारोहमा मलाई चितवन जिल्ला बारले यो जिल्लामा देशको राष्ट्रको सर्वोच्च संस्थाका प्रधान न्यायाधीशज्यूको आगमन र हामीले स्वागत गर्न पाउनु मलाई अति एउटा गौरव र गरिमाको विषय भएको छ। मैले सुनेको कुरा सुनेको मात्रै, अनुभूति त त्यति धेरै गर्न पाएको छुइनँ। जहाँ प्रेम छ त्यहाँ कानुन छैन, जहाँ कानुन छ त्यहाँ प्रेम छैन भन्ने सुन्ने गरेको थिएँ, हो कि जस्तो पनि लाग्थ्यो। घरहरू सधैँ सबै प्रेमले चल्छ, त्यहाँ कानुन हुँदैन। बाहिर झैँ झगडा हुन्छ, समस्या आउँछ, त्यहाँ कानुन हुन्छ भन्ने जस्तो लाग्थ्यो। र अहिले हाम्रो घर परिवारलाई कानुन चाहिएको छ र बाहिर पनि कानुनले प्रेम सिर्जना गरेको छ। त्यसो हुँदा यो दुईटै अति महत्त्वपूर्ण विषयको जोड रहेछ भन्ने मलाई लागेको छ। म त राजनीतिक पार्टीको प्रतिनिधिको हैसियतले यहाँ उभिएको छु। देशमा अहिले विभिन्न राजनीतिक पार्टीहरू छ, धेरै पार्टीहरू छन् जो सत्तामा पनि छ, विभिन्न ढङ्गले विभिन्न सत्ताको तिनवटै सरकारका तहहरूमा छन्, नेतृत्व गरिरहेछन्। ती सबै विपक्षी देख्छन् सबै पार्टीहरूले एक आपसमा। अहिले देशमा स्वतन्त्रको नाममा पनि पार्टी नै छ। सबैले आफूलाई विपक्षी देख्ने, विरोधी देख्ने र विचार नमिलेर होला प्रतिपक्षी देख्ने बानी छ। त्यस भएको हुनाले कसका कुरा कसले सुन्ने, कसका कुरा कसले सुन्न लायक रहने र सुन्ने ग्रहण गर्ने यो समस्या छ। स्वतन्त्र मान्छे कसैलाई छोडिएको छैन। हरेक विद्यालय, वन, सहकारी, हरेक ठाउँहरूमा पार्टीको प्रतिनिधित्वको उपस्थिति छ। स्वतन्त्र मान्छेहरू भेट्टाउन मुस्किल भएको हुनाले कोसँग सिक्ने हो? स्वतन्त्र विद्वानहरू, स्वतन्त्र लेखक, चिन्तक र सर्जकहरूसँग सिक्न सकिने देश बन्छ, आफूलाई बनाउन सकिन्छ, आफूलाई समीक्षा गर्न सकिन्छ र आफूलाई चिन्न सकिन्छ। त्यसो भएको हुँदा यो न्यायालयको संस्था, सर्वोच्च संस्थादेखि लगायत हामी जिल्ला तहसम्मका न्यायालयका संस्था र कानुन व्यवसायमा गर्नुहुने साथीहरू, यहाँहरू सबै स्वतन्त्रताको पहिचान हुन्छ, स्वतन्त्रताको पहिचान हुन्छ। त्यस भएको हुँदा यो स्वतन्त्र निर्णय र स्वतन्त्र न्यायका लागि यहाँको यो अहोरात्र यो जीवन यो संस्थामा दिइरहनु भएको छ र आफ्नो सुशासन मार्फत हामीले पर्याप्त रूपमा सन्तुष्टि र आनन्द लिने अवसर प्राप्त भएको छ। यसका निम्ति म यो सम्पूर्ण न्यायालयका सम्पूर्ण संस्था, महत्त्वपूर्ण प्रमुख व्यक्तित्वहरू लगायत सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो संस्थाप्रति यो स्वर्ण महोत्सवको सफलताको पूर्ण कामनाका साथ आफ्नो भलाइ व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र चितवन बारको क्षमता अभिवृद्धि समितिका संयोजक अधिवक्ता नुनराज सिलवालज्यूलाई। त्यसपछि यो प्रशंसा पत्र वितरण पश्चात अधिवक्ता एवं पूर्व राष्ट्रिय सभाका सांसद।
श्रीरामजीले पुछार निमार्दा निमार्दै वक्ता सिद्धिने, समय नसिद्धिने त्यस्तो त्यो सङ्कट पो आइलागेको छ कि भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले कदाचित 2 मिनट 4 मिनट बढ्यो भनेदेखि तपाईँले धैर्य गर्नुहोला। त्यसका निमित्त म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु। मेरो सिधा सिधा विषयमा प्रवेश हुन्छ, विषयवस्तुमा प्रवेश गर्नु नै म आफ्नो यो समयको सदुपयोग हुने ठान्दछु। त्यसकारणले मेरो चाहिँ के निवेदन छ भने आज यो स्वर्ण महोत्सव हाम्रा साथीहरूको सक्रियतामा स्वर्ण महोत्सव मनाउँदैछौँ हामीहरू। स्वर्ण महोत्सवको सफलताको कामना म पनि गर्दछु। स्वर्ण महोत्सव सफल भएको छ, सम्माननीय प्रधान न्यायाधीशजी पनि आउनुभएको छ, अरू वरिष्ठ नेताहरू पनि आउनुभएको छ। तर कानुन व्यवसायीको सङ्ख्या चाहिँ तुलनात्मक हिसाबले धेरै भएन कि, चितवन जिल्लाकै साथीहरू पर्याप्त आउनु भएन कि भन्ने पनि मलाई लागेको छ। त्यसतर्फ पनि ध्यान आकर्षण होस्। अब आइन्दा फेरि गरिने कार्यक्रममा, बारको कार्यक्रममा बारले सोलिडारिटी देखाउनु त्यसको प्रमुख कर्तव्य हुन्छ। त्यसतर्फ चाहिँ हामीहरू रहनुपर्छ भन्ने मलाई लाग्छ। अब यो कानुन व्यवसायी साथीहरू, वरिष्ठ अधिवक्ताहरू, विद्वान अधिवक्ताहरू भनेर हामीहरूलाई भनिन्छ, कहलाइन्छ। तर हामी विद्वान छौँ कि छैनौँ, हामी वरिष्ठ हुने लायकमा हामीहरूले आफ्नो क्षमता अभिवृद्धि गऱ्यौँ कि गरेनौँ भन्ने बारेमा पनि पुनरावलोकन होस्, त्यसको सीमावलोकन होस्। वरिष्ठको सङ्ख्या थप्ने, गुण ह्रास हुने त्यो स्थिति नहोस्। Respect is to be commanded not demanded भन्छ। रेस्पेक्ट कमान्ड गर्न जरुरी छ कानुन व्यवसायी साथीहरूले, अदालतले त अझ जरुरी छ। सम्माननीय प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ। हामीहरू गणतान्त्रिक नेपालको पहिलो दशकमा हामीहरू छौँ। अब हामीले कुरा गर्दा, कानुनको कुरा गर्दा, न्याय सम्पादनको कुरा गर्दा, न्यायाधीशजीहरूको बारेमा कुराकानी गर्दाखेरि राजनीति चाहिँ त्यसबाट अछुतो रहन्छ भन्ने मलाई लाग्दैन। मैले लामो समय सुप्रिम कोर्टमा वकालत गरेँ, धेरै वर्ष यहाँ चितवन बारमा पनि हामीहरू सक्रिय रह्यौँ। अहिले नयाँ पिँढीका साथीहरू सक्रिय रहनुहोस् भन्ने अपेक्षा छ। तर जुन सङ्ख्यामा कानुन व्यवसायी साथीहरू बढिराख्नु भएको छ, त्यही अनुपातमा कानुन व्यवसायलाई सम्मानित गर्ने कुरा भएको छ कि छैन त्यसको बारेमा प्रश्न उठेको छ। यसमा साथीहरू गम्भीर हुन जरुरी छ, नेपाल बार एसोसिएसन गम्भीर हुन जरुरी छ र अब अहिले त हाम्रो बार काउन्सिल छ, त्यसले पनि त्यसलाई अनुगमन गर्न जरुरी छ। अब जहाँ तक हामीले अदालतको न्याय सम्पादनको कुरा हो, त्यो चाहिँ आजका दिन अझ बढी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। विधिको शासन स्थापित गर्न हामीले सकेका छौँ कि छैनौँ, त्यसका चुनौतीहरू के हुन् भन्ने बारेमै छलफल हुन जरुरी छ जस्तो म ठान्दछु। यसलाई अन्यथा नलिनु होला। अदालतले गरेका फैसलाहरू, तल्लो अदालतले गरेका, विशेष अदालतले गरेका, सर्वोच्च अदालतले गरेका फैसलाहरू चाहिँ नि विवादमा परेका छन्, त्यसमा विषयवस्तुको विवाद पनि होला, त्यसलाई अध्ययन गर्ने, त्यसलाई कसरी ग्रहण गर्ने भन्ने बारेमा न्यायमूर्तिहरूको त्यो पर्सेप्सनको कुरा पनि होला। त यसले के गरेको छ भनेदेखि चाहिँ विधिको शासन स्थापित भयो कि भएन भन्ने बारेमा एउटा गम्भीर चुनौती उत्पन्न भएको छ। धेरै मान्छेले भन्छन् जगन्नाथ पौडेलले बोल्यो, जगन्नाथ पौडेलले बोलेको कुरा सुन्न असहज लाग्ने पनि छ, तर सत्य कुरा, तितो कुरा त सत्य हुन्छ नि, सत्य कुरा त हामीले ग्रहण गर्नै पर्छ। अहिले नेपालको कन्टेक्स्टमा के छ भने म एउटा उदाहरण दिन चाहन्छु। विशेष अदालतले फैसला गर्यो ललिता निवासवाला काण्डमा, त्यहाँ केही मान्छेहरू दण्डित भए, केही मान्छेहरूले उन्मुक्ति पाए। रुल अफ ललाई हामीले इस्टाब्लिस गऱ्यौँ। यो एउटा समग्रताको कुरा म गरिरहेको छु। यसलाई असर केले पारेको छ? यसलाई असर पारेको छ अहिलेको वर्तमान संविधानले। अहिलेको नेपालको संविधान 2072 जुन हामीले लागू गऱ्यौँ, त्यो संविधान अन्तर्गत बन्नुपर्ने 180-81वटा ऐनहरू विधेयकहरू बनेकै छैन। एकातिर ऐन कानुनै नबनाउने, अर्कोतिर गणतान्त्रिक भनेर भन्ने, केन्द्रमा पनि भरिभराउ मन्त्रीमण्डल 25-25 को 25, प्रदेशमा पनि आवश्यकता भन्दा बढी नै सरकारको गठन गर्ने, सरकार विघटन गर्ने, संसद गठन गर्ने, संसद विघटन गर्ने। यसले गणतन्त्र बलियो हुँदैन, यसले अदालतमाथिको चुनौती थपिन्छ। अदालतले के गरोस्? म त तपाईँहरूलाई बताउन चाहन्छु साथीहरू कि प्रतिनिधि सभा गठनको बारेमा पनि मेरो रिजर्भेसन छ। प्रतिनिधि सभामा हामीलाई 275 जना मान्छे चाहिने होइन। एउटा सानो मुलुक, 1 करोड जति मान्छे बाहिरै गएको छ भनेको छ, एडल्टहरू छँदै छैनन्, बुढाखाडाले मात्रै भरिएको यो मुलुकमा हामीहरूले 275 जनाको चाहिँ प्रतिनिधि सभा बनाएका छौँ। त्यसमा 40% मान्छेहरू खल्तीबाट निकालेर सांसद बन्छन् र ती सांसदहरूले चाहिँ नेतासँग आम्ने सामने बसेर बोल्न सक्दैनन्। अनि नेताको चाहिँ मोनोपोली पार्लियामेन्टभित्र हुन्छ। पार्लियामेन्टमा नेताको छाया परेको छ, पार्लियामेन्टले कामै गर्न सक्दैन। आजसम्म दुईटा विधेयक मात्रै पास गरेको छ, अघिल्लो सेसनमा एउटा विधेयकभन्दा बढी पास गर्न सकेन। पार्लियामेन्ट डिफङ्क भएको एकातिर स्थिति छ। अर्कोतिर के छ भन्दाखेरि चाहिँ नि तपाईँको केही अप्ठ्यारो पऱ्यो भनेदेखि संविधानको धारा 101 लगाइदिने, महाभियोग लगाइदिने, थ्रेट गरिदिने। पोलिटिकल कल्चर भए हामी डेमोक्रेट आफै हुन सकेन। सत्ताधारीहरू राजनीतिमा चाहिँ विकृति बढ्यो र अफ अल the top म चाहिँ यो संवैधानिक परिषदको अहिलेको जुन संरचना छ त्यो आजको जुडिसियरीलाई शिर ठाडो गर्नका निमित्त ठुलो चुनौती बनेर बसेको छ। यो संवैधानिक परिषदमा पोलिटिकल मान्छेहरूको चाहिँ हाई ह्यान्डनेस हुने भनेको के हो भने त्यो न्यायाधीशमाथि डन्डा उठाउने कुरा हो। तपाईँहरूले बोल्न नसक्नुहोला, तर आलोचकहरूले, समालोचकहरूले, यसलाई गहिराइमा गएर बुझ्ने मान्छेहरूले के बुझ्छन् भने नेपालको सर्वोच्च अदालतमा यदि समस्या छ भने त्यो समस्यामा व्यक्तिको नियुक्तिको कुरा पनि होला। धेरै साथीहरूले कुरा उठाउनु कस्तो व्यक्तिको नियुक्ति हुनुपर्छ न्यायाधीशमा, क्यारियर जज हुनुपर्छ कि वकिलबाट आउनुपर्छ कि बाहिरबाट पोलिटिकल नोमिनी आउनुपर्छ कि भन्ने बारेमा पनि ठुलो विवाद छ। म त क्यारियर जजको पक्षमा रहेको मान्छे हो। क्यारियर जजहरूले प्रोफेसनल इथिक्सलाई मोरलेस मेन्टेन गर्छ। पोलिटिकल नोमिनीले चाहिँ त्यो गरेको देखिएन, उनीहरूको एबिलिटीमाथि पनि प्रश्न छ। त्यस कारणले यी प्रश्नहरू आफ्नो ठाउँमा छन्। म के निवेदन गर्न चाहन्छु भने संवैधानिक परिषदलाई हामीले यसरी पोलिटिकल मान्छेहरूको, पोलिटिकल पार्टीहरूको हाई ह्यान्डनेस हुने गरिकन जबसम्म हामीहरू गर्छौँ, न्यायपालिकाले ठिक छ, अहिलेको प्रधान न्यायाधीशजी उहाँ प्रधान न्यायाधीश भएपछि पोजिटिभ डाइरेक्सन देशको न्यायपालिका गएको छ भन्ने कुरा छ, म पनि सहमत छु। यद्यपि म डे टु डे चाहिँ एफेयर्समा म छैन, तर मैले क्लोजली वाच गरिराखेको छु। तर त्यो त केही मान्छेहरूमा मात्र हुन्छ त्यो गर्छ। त्यो त भगवती प्रसाद सिंहले, नयनबहादुर सिंहले पनि गरे हो नि, विश्वनाथ उपाध्यायले पनि गरे हो नि, पञ्चायतमा पनि गरे हो नि। एउटा व्यक्ति एब्सोल्युटली क्यापेबल हुनु एउटा कुरा हो, कानुनले उनलाई सबल बनाउने अर्को कुरा हो। अहिलेको चाहिँ संवैधानिक व्यवस्थाले न्यायाधीशहरूलाई शिर ठाडो गरेर काम गर्नका निमित्त बल प्रदान गर्दैन। यसको लागि सबैभन्दा ठुलो चुनौती चाहिँ यो संवैधानिक परिषदको कुरा छ। त्यसकारणले म धेरै लामो कुरा गर्दिनँ, फेरि बोल्न लाग्यो भनेर फेरि अन्त्यहीन सिलसिलामा प्रवेश गर्ला भन्ने नठान्नु होला। मैले यो महत्त्वपूर्ण कुरा के निवेदन गरेको छु भने संविधान संशोधन आजको निमित्त अनिवार्य र अपरिहार्य आवश्यकता हो। यसले सङ्घीय व्यवस्थाको बारेमा पनि पुनर्विचार गरोस्। देशैभरि मन्त्रीका मन्त्री, मन्त्रीका मन्त्री, आज संसद गठन भोलि विघटन, आज सरकार बन्यो भोलि विघटन, यो अस्थिरताको अन्त्यका निमित्त समानुपातिक प्रणालीलाई एक तहमा लगेर राखेर डाइरेक्ट इलेक्सनबाट जाने प्रतिनिधिबाट सरकार गठन गर्ने, फर्स्ट पास्ट the post सिस्टमबाट सरकारको निर्माण हुने र एउटा पोलिटिकल स्टेबिलिटीका निमित्त चाहिँ योगदान गर्न सक्ने खालको व्यवस्था हामीले बनाएनौँ भने यो मुलुक टाट पल्टिनेवाला छ। त्यसकारणले मेरो निवेदन छ कानुन व्यवसायी साथीहरूलाई, तपाईँहरूले पनि उच्च मनोबलका साथ देशले बेहोरिरहेको समस्या, अदालतले बेहोरेको समस्या, कतिपय कुराहरू अदालतको न्यायाधीशले कानुन व्यवसायलाई भन्न पनि गाह्रो हुन्छ। हामीले बुझ्नु पऱ्यो नि के कठिनाइ छ भन्ने कुरा हामीले आफूले बुझ्नु पनि हुँदैन। त्यस कारणले संविधान संशोधन आजको आवश्यकता हो। यो अन्त्यहीन चाहिँ त्यो पोलिटिकल म्यानोभरिङले यो देशलाई चाहिँ कमजोर बनाउँछ। तपाईँलाई थाहा छ, 6 अरब रुपियाँ, 6 खरब रुपियाँ राजस्व उठ्छ, 8 खरब रुपियाँ सालाना खर्चमा जान्छ। 5 वर्ष 7 वर्ष अगाडि यो देशको टाउकोमा 5 खरब रुपियाँ ऋण थियो, अझ अहिले 24 खरब रुपियाँ ऋण हो। त्यो पैसा कहाँ जान्छ? त्यसको पारदर्शिता खोइ? त्यसको बारेमा को एकाउन्टेबल हुने? यी अनेक प्रश्नहरू छन्। यी प्रश्नको जवाफ म यहाँ माग्न खोजिरहेको छैन। म खालि विधिको शासनलाई स्थापित गर्नका निमित्त कानुन व्यवसायी साथी र अदालत सम्माननीय प्रधान न्यायाधीशज्यूको नेतृत्वमा कानुन व्यवसायी साथी र अदालत हामी एकाकार भएर उभिएर अहिले कार्यपालिकाबाट न्याय उसबाट विधायिकाबाट देखिएका चुनौतीहरूको सामना गरौँ। यति कुराको सन्देश यो चितवनको स्वर्ण महोत्सवको अवसरमा चितवनका साथीहरू मार्फत आएको यो राम्रै कुरा हो भन्ने कुरा भयो, ग्रहणयोग्य छ भन्ने कुरा भयो भनेदेखि बल्ल चाहिँ that will be the enough, enough is enough भन्छन्। यति कुरा निवेदन गर्दै मलाई बोल्ने अवसर प्रदान गर्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आन्दोलन होस् वा न्यायपालिकाको शुद्धताका विषय हुन्, तमाम तमाम विषयमा जो गौरव साख राखेको छ, चितवनमा पनि यो 50 वर्षमा हामीले त्यो हिसाबको इतिहास रचेका छौँ। मलाई याद छ कि जतिखेर कर्फ्यू थियो, त्यो कर्फ्यूको बेलामा चितवन जिल्ला अदालतबाट मैनबत्ती बोकेर हिँड्ने साथीहरूको अनुहार मैले यहाँ देखिरहेको छु। आज न्यायालयको कुरा गर्दा पनि हामीले गर्व नगर्नु पर्ने अवस्था छैन। प्रधान न्यायालयदेखि आजसम्मको न्यायालयको भूमिका नेपालको सन्दर्भमा, चाहे आस्थाका बन्दीहरूलाई हिजो पञ्चायत कालदेखि नै बन्दी प्रत्यक्षीकरणका माध्यमबाट रिहा गर्ने होस्, चाहे राजाको शासनका बेला शाही आयोगबाट सारा न्यायिक प्रक्रियाहरूलाई अवरुद्ध गर्ने हिसाबबाट भएको कदमलाई रोक्ने कुरा होस्, चाहे महाकाली सन्धिलाई राष्ट्रिय स्वाधीनताको पक्षमा संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने विषयमा होस्, न्यायपालिकाले खेलेको भूमिका सधैँ सराहनीय छ। अब अहिले विशेष गरी सम्माननीय प्रधान न्यायाधीशज्यू आइसकेपछि अटोमेसनका कुरा र अनलाइन बहस गर्न सकिने कुरा, पेशी व्यवस्थापनको कुरा, गोला प्रथाबाट गर्ने जे प्रश्नहरू उठेका थिए ती सबै प्रश्नहरूको अन्त्यका लागि यहाँको नेतृत्वमा जो छोटो समयमा पनि जे प्रयत्न भएको छ, हामी त्यसको लागि सम्माननीयजीलाई र टोटल टिमलाई पनि धन्यवाद टक्राउन चाहन्छु। अदालतको आफ्नै बोल्ने मान्छे हुन्न। अदालतका न्यायाधीशहरू मैले यति गरेँ उति गरेँ भनेर यहाँ श्रीमानहरू बस्नु भएको छ। पत्रकार सम्मेलन गर्ने पनि हुँदैन। पुलिसले एउटा मान्छे पक्राउने बित्तिकै पत्रकार सम्मेलन गर्छ, यति गरे यति केजी गाँजा पक्रे भन्छ। अरबौँ अरब राजस्व अदालतले फिराउँछ, राज्यलाई बलियो बनाउँछ, विधिको शासनका लागि आदेशहरू गर्छ। थुप्रै कानुनहरू त हामीले परमादेश अदालतको आदेशपछि निर्माण गरेका पनि महिलाको पैतृक सम्पत्तिको समानता जस्ता विषय पनि अदालतले बोलेपछि हामीले लिएको हो। तर त्यो बोलिदिने मान्छे छैन। त्यो बोलिदिने भनेको हामी 20,000 वकिलहरू नै हो। श्रीमानहरूले पनि त्यो गर्व गर्न सक्नुपर्छ कि यो 20,000 मेरो पक्षमा छन्।
चितवनमा देशभरिमा करिब 18-20 हजार अब सक्रिय प्र्याक्टिसमा हुनुहुन्छ होला। तर अब रह्यो बार र बेन्चको बिचको सुमधुर सम्बन्ध नभइकन न्यायका उपभोक्तासम्म जो हामीले सोचेको मूल हामी दुवैको उद्देश्य भनेको त छिटो छरितो कसरी न्याय दिने, सर्वसुलभ न्याय, निष्पक्षताका साथ न्याय कसरी प्रदान गर्ने भन्ने कुरा हो। Delay justice is no justice भन्छ। तर हाम्रो जिल्ला अदालत, उच्च अदालतहरूमा राम्रो सुधार भएको छ, तर भ्यालीमा र काठमाडौँ सर्वोच्चमा चाहिँ आज पनि गम्भीर समस्या छ। एक पुस्ता 10, 15, 20 वर्षसम्म पनि मान्छे मुद्दा लडेर बसिरहनु पर्ने अवस्था, न्याय निरूपण नभएको अवस्था चाहिँ छ। त्यो चिजमा यहाँले महाअभियान चलाएर प्रयत्न गर्नुभएको छ, तर अझ परिणाम अब हामीले बोल्न जरुरी छ कि वास्तवमा न्यायपालिका सम्मानित भयो, गौरवान्वित भयो भने वकिलहरू पनि यसै सम्मानित हुन्छ। र वकिलहरूलाई यदि सम्मानित गर्ने कुरामा वकिलहरूको हामी क्षमता अभिवृद्धिका कुरादेखि लिएर तमाम कुरामा न्यायपालिका मात्रै अलग हो भन्ने हिसाबबाट यदि सोच्यो भने फेरि त्यो पूर्ण हुँदैन, एकाङ्की हुन्छ। यो पक्षलाई चाहिँ हामी दुवैले गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्दछ। र अर्को म एउटा संविधानको मस्यौदाकार पनि भएको नाताले विशेष गरी हामीले यो पुनर्संरचनाको कुरा महासचिवले गर्नुभएको थियो, हामीले काम गरेका थियौँ त्यसमा, तर पछि राजनीतिक संवाद समितिबाट होइन अहिले जो युनिटरी प्रणालीमा छ हामी त्यही प्रणालीमा जाउँ भन्ने हिसाबबाट चाहिँ सर्वोच्चको अदालत न्यायपालिकाको हकमा हामीले थप केही काम गर्न सकेको अवस्था छैन। यसमा तपाईँहरूले अहिले बार एसोसिएसनले जो राष्ट्रिय सम्मेलनमा पनि यो विषय एजेन्डा बनाएको हुनुहुन्छ, यो स्वागतयोग्य कुरा छ। र भोलि संविधान कुनै गीता, बाइबल, कुरान होइन, यो परिवर्तनशील दस्तावेज हो। यी चिजहरूलाई सम्बोधन गरेर न्यायपालिकाको पनि त्यसमा सुझाव लिने र बारको पनि सुझाव लिएर यो संविधान संशोधनको दिशामा जानुपर्छ भन्ने कुरा चाहिँ आएको छ। विशेष गरी मौलिक हक, म विद्वान कानुन व्यवसायी साथीहरूसँग right to food, right to shelter, right to basic health जस्ता थुप्रो मौलिक हकहरू छनछनी गर्नुपर्ने हिसाबको रूपमा हामीले संविधानमा राखेका छौँ। सो अनुसार 16वटा मौलिक हकका कानुनहरू पनि बनेका छन्, तर कार्यान्वयन भएको छैन है। त्यसमा PIL लिएर जानुपर्ने हो कि अरू विभिन्न प्रक्रियाबाट हामीले चाहिँ अब फ्री लिगल एड दिनुपर्ने हो कि जनताको त्यो मौलिक हक संरक्षण, हामीले जो मानव अधिकारको कुरालाई स्थापना कालदेखि उठाएको छौँ, अब त्यो मौलिक हकको प्रत्याभूत गर्ने दिशामा पनि हामी बारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। र सम्माननीय प्रधान न्यायाधीशज्यू आज यहाँ उपस्थित भएको सन्दर्भमा बारको भवन सम्माननीयज्यू नै अघिल्लो यो भवन बन्दाखेरि पनि आउनु भएको, काठमाडौँमा जाँदा कस्तो छ, अरू जिल्लामा जाँदा कस्तो छ, हाम्रो बारको भवन जे अवस्थामा छ, यसै पालि आगामी बजेटमा राम्रो काठमाडौँ जस्तै राम्रो चाहिँ बार अदालत भवन यसरी बनाउने कुरामा चाहिँ सम्माननीयजीले अगुवाई गर्नुहुनेछ भन्ने कुरा पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अहिले स्वर्ण महोत्सव जुन एउटा भव्य र सभ्य एक महिनादेखि निरन्तर रूपमा यस पाली कार्य समितिका साथीहरू, अध्यक्षजी लगायत सबै जो खटेर मेहनतपूर्वक काम गरेर चितवनमा कानुन व्यवसायहरूको एउटा शान, गर्व, गौरव बढाउने काम गर्नुभयो र पुराना यहाँ काम गरेर जाने श्रीमानहरू, सरकारी वकिल साहबहरू अझ अझ ठुलो सङ्ख्यामा, हाम्रो आशा अझ ठुलो थियो, जे भए पनि सानो सङ्ख्यामा भए पनि अरूलाई पनि सम्झेर, छिमेकी बार सबैलाई सम्झेर जो कार्यक्रम भयो, पुराना हाम्रा चाहिँ संस्थापकका परिवारहरू सबै बोलाएर जुन कार्यक्रम भयो, हामी अत्यन्तै खुसी गौरवान्वित छौँ र यसको बाँकी अरू कार्यक्रमहरू पनि पूर्ण सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद संविधान सभा सदस्य, पूर्व सांसद एवं चितवन जिल्ला बारका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता कृष्ण भक्त पोखरेल सर। यसपछि हामी एकजनाको शुभकामना लिइसकेपछि सम्मान पत्र वितरण गर्ने कार्यक्रम राखिएको छ। चितवन जिल्ला बारमा आबद्ध हुने प्रमुख व्यक्तित्वहरू जस्तो पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्ष, सचिवका परिवारहरूमा हामी सम्मान व्यक्त गर्न गइरहेका छौँ र विभिन्न विधामा पनि हामीले सम्मान व्यक्त गर्न गइरहेका छौँ। सो कार्यक्रम रहने हुँदा सचिवालय।
कार्यक्रममा सहभागी हुन सक्नु भएन। म त्यो यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आज स्थापनाको 50औं वर्ष पुगेको यो ऐतिहासिक अवसरमा यहाँहरूले त्यसलाई लिपिबद्ध गर्दै स्वर्ण स्मारिका पनि प्रकाशन गर्नुभएको छ र त्यो स्वर्ण स्मारिकामा यस बार एसोसिएसनको स्थापनादेखि बार एसोसिएसनमा रहेर त्यो विषम परिस्थितिमा पनि कार्य सम्पादन गर्नुहुने, व्यवसाय सञ्चालन गर्नुहुने र न्यायपालिका, स्वतन्त्र न्यायपालिका कानुनको शासनका सन्दर्भमा योगदान गर्नुहुने अग्रजहरूलाई यहाँहरूले सम्झिनु भएको छ। यो एउटा असाध्यै महत्त्वपूर्ण काम यस बार एसोसिएसनले गरेको भन्ने मलाई महसुस भएको छ। हामीले हाम्रा अग्रजहरूलाई सम्झ्यौँ, उहाँहरूप्रति हामीले सम्मान प्रकट गऱ्यौँ, उहाँहरूले गर्नुभएका कामहरूबाट हामीले सिक्यौँ, त्यसलाई हामीले अनुकरण गरेर गयौँ भने हाम्रा सन्ततिहरूले पनि, हाम्रा पछिल्ला पुस्ताले पनि हामीलाई सम्झनेछ भन्ने मलाई लाग्छ। हामीले इतिहासबाट सिक्नुपर्ने कुराहरू धेरै हुन्छन् र आज यो 50औँ वर्ष मनाइरहँदाखेरि यहाँहरूले त्यो उहाँहरूलाई सम्झिनु भएको छ र यस अवसरमा म यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यावसायिक जीवन, यहाँहरूको पारिवारिक जीवन सुखमय रहोस्, अझै व्यावसायिक उन्नति प्रगति हुँदै जाओस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर कानुनको क्षेत्रमा अहिले पछिल्लो पुस्ता चाहिँ असाध्यै चाहिँ तीक्ष्ण किसिमको, त्यस्तै किसिमको चाहिँ एउटा शैक्षिक चाहिँ उसले ओतप्रोत रहेको पछिल्लो पुस्ता चाहिँ आइरहेको अवस्था छ र व्यवसायमा उनीहरू प्रवेश गरिरहेका छन्। कानुन व्यवसायी कस्तो बन्ने भन्ने कुरा वास्तवमा त्यस्तो छुट्टै किसिमको ट्रेनिङको त्यो खालको अवसरहरू हुँदैन। कानुन व्यवसायमा लाग्ने व्यक्तिहरूले आफ्नै अग्रजहरूबाटै सिक्ने कुराहरू नै हुन्छ। कसरी चाहिँ व्यवसायलाई अगाडि बढाउने, त्यस्तै गरेर कानुन व्यवसायीको मर्यादा, निष्ठा, अनुशासनका कुराहरू सबै अग्रजहरूबाट सिक्ने कुराहरू हो र यहाँ यस बार एसोसिएसनसँग आबद्ध रहनुभएका अग्रज विद्वानजीहरूबाट आगामी पुस्ताले पनि यी कुराहरू सिकेर जानेछ र स्वतन्त्र न्यायपालिका कानुनको शासनको स्थापना गर्ने कुरामा त्यो पुस्ताले चाहिँ योगदान गर्नेछ भन्ने कुरा पनि म विश्वस्त छु र त्यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र म यसै क्षेत्रको चाहिँ पुनरावेदन सुन्ने उच्च अदालतको अहिले मुख्य भई काम गर्ने जिम्मेवारीमा रहेको कारणले गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले यो जुन सूचना प्रविधिको प्रयोग हामीले हाम्रो व्यावसायिक काम कारबाहीमा पनि न्यायपालिकाले सूचना प्रविधिको प्रयोगलाई बढाइरहेको अवस्था छ र पछिल्लो समयमा हेटौँडा इजलासमा पनि श्रव्य दृश्यको माध्यमबाट यो बहस पैरवीहरू गर्ने हामीले त्यहाँ त्यो उपकरणहरू जडान गरेका छौँ।
युट्युबमा हाल्नु न त युट्युब फेसबुकमा भिडियो हाल्नु। अलिक बढ्ने देखि फोटो मात्रै हो,
त्यो केही हदसम्म कानुन व्यवसायीज्यूहरूले त्यसलाई उपयोग पनि गरिरहनु भएको छ र हेटौँडा इजलासमा बढी मात्रामा यहीँको चितवन जिल्ला अदालतकै मुद्दाहरू त्यहाँ छन् र धेरै कानुन व्यवसायीहरू यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ र त्यो श्रव्य दृश्यलाई को माध्यमलाई पनि त्यो उपकरणहरूलाई पनि प्रयोग गरेर चाहिँ छिटो छरितो र गुणस्तरयुक्त न्याय सम्पादन गर्ने कुरामा यहाँहरूको योगदान रहोस्, यहाँहरूले पनि त्यसलाई भरपुर रूपमा चाहिँ उपयोग गर्नुहोस् भन्ने कुराको म अनुरोध गर्न चाहन्छु।
इमेज मात्रै हाल्ने इमेज होइन, त्यो भिडियोले थम्बनेल गरिदियो। तलमा गएर एउटा आउँछ। बेच्छु म। ल।
हामीले अहिले त्यहाँ जम्मा 3वटा इजलासहरूमध्येमा 1 नम्बर इजलासमा त्यो आधुनिक उपकरण जडान गरेका छौँ। त्यहाँ चाहिँ ठुलो यो टेलिभिजन पनि राखिएको छ र यहाँहरूले गर्नुभएका बहस पैरवीको कुरा त्यहाँ दोहोरो चाहिँ छलफल पनि हुन सक्ने खालको त्यो प्रविधि जडान गरिएको छ। त्यस्तै गरेर अरू इजलासहरूमा पनि एउटा श्रव्य दृश्य माध्यमबाट बहस गर्न सक्ने अवस्थाहरू छ र निकट भविष्यमा नै हामी अरू इजलासहरूमा पनि त्यो सुविधाहरू चाहिँ जडान गर्न प्रयास गरिराखेका छौँ। त्यस्तै गरेर हामीले कारागारहरूमा पनि त्यो किसिमको चाहिँ प्रविधि जडान गर्न सकियो भने कारागारमा रहेका कैदीबन्दीहरूले पनि चाहिँ आफ्नो मुद्दामा भएका बहस पैरवी प्रक्रियाका कुराहरू जानकारी राख्न सक्छन् भनेर त्यो पनि हामीले प्रयास गरिराखेका छौँ र त्यसलाई यहाँहरूबाट चाहिँ पूर्ण सहयोग हुन्छ भन्ने आशा गर्दछु।
र अहिलेसम्म यस क्षेत्रमा रहनुभएका विद्वान कानुन व्यवसायीज्यूहरूबाट हाम्रो काम कारबाहीका सन्दर्भमा जे जति सरसहयोगहरू सद्भावहरू प्रकट गर्नुभएको छ त्यो असाध्यै सराहनीय छ। त्यसको लागि म हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु र यहाँहरूबाट आगामी दिनमा पनि त्यसै किसिमको सरसहयोग र सद्भाव रहिरहोस् भन्ने कुराको पनि म कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
सम्मान पत्र वितरण भइरहँदाखेरि तालीले उहाँहरूलाई हौसला बढाइदिनु हुन वरिष्ठ अधिवक्ता जगन्नाथ पौडेल, वरिष्ठ अधिवक्ता माधव प्रसाद थुनिया, वरिष्ठ अधिवक्ता
यता यता सर, यता एकचोटि यता
वरिष्ठ अधिवक्ता धर्मराज आचार्य।
यता माधव सर, ल यता भूपेन सर, यता एकचोटि।
र उपस्थित आदरणीय कानुन व्यवसायी साथीहरू सबैजनालाई म हार्दिकतापूर्वक नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। झन्डै झन्डै बोल्ने कुरा सकिएको छ, धेरै लामो बोल्ने कुरा छैन। आज चितवन जिल्ला अदालत बार एसोसिएसनले यो जुन भव्य कार्यक्रम आयोजना गरेको छ र यो सम्पन्न गरेको छ लगभग, यसका लागि म चितवन जिल्ला अदालत बार एसोसिएसनको नेतृत्व, सम्पूर्ण कार्यसमिति परिवार र सहयोग गर्नुहुने आदरणीय पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, पूर्व पदाधिकारी तथा वर्तमान कार्य समितिका र सम्पूर्ण साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूलाई बधाई पनि भन्न चाहन्छु। यो कार्यक्रम विशेष गरेर दुईवटा पाटोमा विभाजित छ भन्ने मैले ठानेको छु। एउटा त यो स्वर्ण महोत्सव कार्यक्रम हो, हामीले पहिला गरेका हाम्रा अग्रजहरूलाई सम्झने दिन पनि हो। हामीले गरेका राम्रा कामहरू के हुन्, ती कामहरूको विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने दिन पनि हो भने अर्कोतर्फ आगामी कार्यदिशा कस्तो हुनुपर्दछ, 50 वर्षलाई साक्षी राखेर अब हामी आगामी दिनमा कसरी अगाडि बढ्नुपर्दछ भन्ने विषयमा विश्लेषण गरिने दिन पनि हो। त्यसरी दुईवटा पाटोमा यसलाई विभक्त गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। नेपाल बार एसोसिएसनले त्यसरी नै सोचेको छ भन्ने पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रथमतः म सम्माननीय प्रधान न्यायाधीशज्यूलाई चितवनमा हार्दिकतापूर्वक स्वागत पनि गर्न चाहन्छु। यो आफ्नो जिल्लाबाट सम्माननीयज्यूसँग आज स्वर्ण महोत्सवको उपलक्ष्यमा एउटा स्वर्ण स्तम्भमा सम्माननीय प्रधान न्यायाधीशज्यू र नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियतले मैले आफै जुन स्वर्ण स्तम्भ अनावरण गर्ने मौका मलाई प्राप्त भयो, त्यसका लागि म सम्माननीयज्यूलाई धन्यवाद ज्ञापन गर्दछु, चितवन जिल्ला अदालत बार एसोसिएसनलाई धन्यवाद ज्ञापन गर्दछु र नेपाल बार एसोसिएसनले यसलाई एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा बार र बेन्चको एउटा सहकार्यमा हामी जसरी छौँ, रहिरहनेछौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा लिएको छ भन्ने कुरा पनि यहाँको बिचमा विनम्रतापूर्वक राख्न चाहन्छु। यति भन्दै गर्दाखेरि मलाई नेपाल बार एसोसिएसनले जेठको 4, 5, 6 गते गर्न गइराखेको हाम्रो राष्ट्रिय सम्मेलन, महत्त्वपूर्ण राष्ट्रिय सम्मेलनको सम्झना हुन आउँदछ। त्यस सन्दर्भमा हामीले गठन गरेका केही उपसमितिहरू, त्यसमा एउटा महत्त्वपूर्ण उपसमिति यो युवा परिचालन सम्बन्धी उपसमिति गठन भएको छ र त्यसले केही रिसर्च गरेर आगामी दिनमा नव कानुन व्यवसायीहरू, नव आगन्तुक कानुन व्यवसायीहरू, युवा कानुन व्यवसायीहरूमा के आवश्यकता छ, उनीहरूलाई कसरी अगाडि बढाउनु पर्दछ र उनीहरूको के खाँचो हो, आजको खाँचो के हो र कसरी व्यवसायमा प्रस्फुटन गर्ने, अगाडि बढाउने भन्ने सन्दर्भमा एउटा रिसर्च गरेर त्यो रिसर्चको मार्फत एउटा महत्त्वपूर्ण दस्तावेज पनि अगाडि आउन लागेको कुरा यहाँको बिचमा जानकारी दिन चाहन्छु। मलाई यस सम्बन्धमा विशेष गरेर युवा अध्यक्षहरू जो हुनुहुन्छ, चितवन बारकै अध्यक्ष, एउटा युवा अध्यक्ष आरसीलाई देखिरहेको छु, काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष अप्सरालाई देखिरहेको छु, मकवानपुर जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष, यस्ता युवा र डाइनामिक अध्यक्षहरू हुनुहुन्छ। देशभरि लगभग लगभग अहिले सब युवाहरूको नेतृत्वमा युवाहरू भएको कुरा पनि यहाँहरूलाई जानकारी दिन पाउँदा मलाई खुसी लाग्दछ। तर ती युवाहरूले कसरी आगामी दिनको कानुन व्यवसायलाई अङ्गीकार गर्दछन्, कसरी अगाडि बढाउँदछन् भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण रूपमा सोच्नुपर्दछ। नेपाल बार एसोसिएसन यो विषयमा चिन्तित छ र त्यसमा काम गरिराखेको छ भन्ने कुराको जानकारी दिन पाउँदा पनि यहाँहरूको बिचमा मलाई धेरै खुसी लागेको छ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। जहाँसम्म अहिले हामीले उठाएका केही महत्त्वपूर्ण विषयहरूमा हाम्रा महासचिवले यहाँहरूको बिचमा आफ्ना नेपाल बार एसोसिएसनका धारणाहरू राख्नु भएको छ। आज वास्तवमा स्वर्ण महोत्सवको कार्यक्रम हो, सम्माननीयजी यसको प्रमुख अतिथि हुनुहुन्छ। तर कस्तो हुँदो रहेछ भने यो बारको नेतृत्वले अन्त गएर कुरा गर्ने पनि ठाउँ हुँदो रहेनछ। यो हाम्रो परिवार हो। परिवारमा वास्तवमा परिवारको मुखियालाई हामीले नै सुनाउनु पर्दो रहेछ, उहाँलाई पनि कैयौँ कुराको जानकारी हुँदैन। यो कस्तो अवस्था छ भने सम्माननीयज्यूको कार्यकालभित्रै केही राम्रा कुराहरू, वास्तवमा अहिले राम्रा कुराहरू भएको आदरणीय संविधान सभाका सदस्य कृष्णभक्त पोखरेलज्यूले राख्नु भएको छ। केही राम्रा कुराहरूको सुरुवात भएको छ, ती कुराहरूको लागि हामीले स्वागत गर्नुपर्दछ। तर केही कुराहरू उहाँको दिमागमा पनि आउन नसकेका, उहाँको नजरमा पनि आउन नसकेका विषयलाई हामीले अगाडि ल्याइदिनु नेपाल बार एसोसिएसनको धर्म हो, हाम्रो व्यावसायिक धर्म पनि त्यही हो भन्ने कुरा पनि यहाँको बिचमा म विनम्रतापूर्वक राख्न चाहन्छु। हाम्रा सम्माननीयज्यूलाई म के एउटा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु भने यो न्यायपालिकाको छाया भनेको कस्तो हुन्छ भने कतिपय छायाले जाडो लाग्दछ, चिसो लाग्दछ, कठाङ्ग्रिन्छ, तर न्यायपालिकाको छाया भनेको चाहिँ वास्तवमा एउटा यस्तो शीतल छाया हो जसले शीतलता प्रदान गर्दछ। अन्त कहीँबाट न्याय मर्यो, न्यायको कुनै आशा भएन भने त्यो अवस्थामा सेवाग्राहीले, जनताले जाने अन्य ठाउँ रहँदैन। जति बेला देशमा निरङ्कुशता हुन्छ त्यति बेला हाम्रो न्यायपालिकाले हाम्रा जनतालाई या हाम्रा नागरिकलाई जसरी प्रोटेक्सन गरेको छ, त्यो प्रोटेक्सन गरेको एउटा गौरवान्वित इतिहास हामीसँग न्यायपालिकाको छ। यो विषय म विनम्रतापूर्वक यहाँको बिचमा सम्झना गर्न चाहन्छु। यही सन्दर्भमा वास्तवमा अहिले पनि सेवाग्राहीले होस् या सेवा जसले सेवा चाहिराखेको छ, सेवा उन्मुख हाम्रो नागरिकहरूले जाने ठाउँ अन्त छैन। वास्तवमा कार्यपालिकाको त हामी स्थायी रूपकै अपोजिसन जस्ता हो, न्यायपालिकाको हामी अपोजिसन होइन। न्यायपालिकाको हामी दुईटा भनिन्छ नि, हामी न्यायपालिकाको अङ्ग हो। नेपाल बार एसोसिएसन भनेको न्यायपालिकाकै अङ्ग हो। त्यो न्यायपालिकाको अङ्ग भएका कारणले गर्दाखेरि आफ्नो अङ्गबाट निरूपित हुने न्याय कस्तो भइराखेको छ भन्ने विषयको जानकारी हाम्रो मुखियालाई दिनु हाम्रो धर्म हो भन्ने हामी ठान्दछौँ। यही सन्दर्भमा कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले संविधान बनायौँ, नेपालको संविधान छैटौँ या सातौँ संविधान अहिले बनायौँ, संविधान सभाको मार्फत संविधान निर्माण भयो, लगभग 10 वर्ष पुगेको छ। यो अवधिमा संविधानको संशोधन जरुरी छ भन्ने आवाजहरू उठ्न थालेका छन्। संविधानको संशोधनको कुरा समयोचित रूपमा जनताले चाहे बमोजिमको संविधान संशोधन हामीले गर्न सकेनौँ भने फेरि व्यवस्था धान्न गाह्रो गाह्रो हुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी भएको छ। त्यसैले गर्दाखेरि संविधान त संशोधन हुन्छ, कानुन आवश्यकता अनुसार संशोधन हुन्छ। हामीले जुन कानुनको निर्माण गर्दछौँ त्यो कानुन आवश्यकता अनुसार त्यसको संशोधन हामीले संसद मार्फत गर्दछौँ, गरिराखेका छौँ। हालाकि अहिलेको संसद कानुन बनाउने काममा भन्दा गफ गर्ने काममा बढी लागेको कुरा यहाँहरूलाई जानकारी छ। वर्षमा एक दुईटा पनि कानुनहरू पारित हुन सकेको अवस्था छैन। संसदबाट कानुन पारित हुन नसकेको निराशाजनक परिस्थिति वर्तमान अवस्थामा छ। हामीले जुन संसदीय व्यवस्था अपनाएका छौँ त्यसमा वर्तमान संसद यो सन्दर्भमा चाहिँ फेलियर छ भन्ने कुरा हामीलाई जानकारी छ। त्यसका बावजुद पनि हामीले आशा गर्ने अन्य ठाउँ छैन। त्यो अन्य ठाउँ नभएका कारणले गर्दाखेरि संसदलाई नै विश्वास गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसै गरी हामीलाई के लाग्दछ भने हामीले जुन निर्णय गर्दछौँ, चाहे त्यो निर्णय विभिन्न तहका अदालतहरूबाट हुने गर्दछ, तल्लो तहका अदालतबाट भएका निर्णयहरू हामी माथिल्लो तहका अदालतबाट करेक्सन गर्दछौँ, पुनरावेदनको माध्यमबाट करेक्सन गर्दछौँ। कतिपय अवस्थामा हामी डाइरेक्ट रिट गएर सम्मानित सर्वोच्च अदालतबाट ती निर्णयहरूलाई करेक्सन गर्ने गरेको उदाहरणहरू हामी समक्ष छ। यसै सन्दर्भमा हामीले पनि कहिलेकाहीँ निर्णय अधिकारीहरूले भनिन्छ नि, निर्णय गर्न बस्ने अधिकारीहरूले, निर्णय अधिकारीहरूले पनि गरेका सबै निर्णयहरू सर्वकालिक हुन्छन् भन्ने छैन। ती निर्णयहरू सर्वकालिक हुन सक्दैन। हामीले निर्णय गर्दाखेरि पनि कतिपय अवस्थामा एउटा परिस्थितिमा निर्णय गरेको हुन सक्छौँ। त्यो निर्णय जब त्यसमा कसी लाग्दछ, जब त्यो जनता समक्ष जान्छ, जब त्यो सेवाग्राहीहरूको समक्ष जान्छ, जब त्यो स्टेक होल्डरहरू समक्ष जान्छ, त्यो स्टेक होल्डर समक्ष गइसकेपछि त्यसमा आएको प्रतिक्रिया हेरेर हामीले त्यसलाई चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि त्यसलाई समयोचित रूपमा त्यसको परिवर्तन गर्नुपर्दछ, त्यसको संशोधन गर्नुपर्दछ, या त्यो निर्णय ठिक छैन भने त्यो निर्णयलाई फिर्ता लिन सक्ने अवस्था पनि हामीले क्रिएट गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। मैले यो सन्दर्भ के सन्दर्भमा व्यक्त गरेको हुँ भने सर्वोच्च अदालतले डिभिजन बेन्चबाट भएका कतिपय मुद्दाहरूमा राय बाँचेर हामी पूर्ण इजलासबाट त्यो रायको सन्दर्भमा चाहिँ हामीले सब यो निकास लिइराखेको अवस्था छ। त्यसले कतिपय अवस्थामा त्यो राय कुन राय ठिक भन्ने विषयमा हामी गइराखेका छौँ भने हामीले गरेका सबै रायहरू पनि ठिक ठिक अवस्थामा नहुने रहेछन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। म सम्माननीय प्रधान न्यायाधीशजी आउनुहुन्छ, यही सन्दर्भमा नेपाल बार एसोसिएसनले यो सन्दर्भमा व्यक्त गर्ने, यो सन्दर्भमा हामीले व्यक्त गर्ने जुन धारणाहरू छन्, यी धारणाहरू हामीले काहीँ कतै पूर्वाग्रह राखेर व्यक्त गर्ने नगरेको कुरा पनि यहाँको सम्माननीयज्यूको समक्ष विनम्रतापूर्वक राख्न चाहन्छु। हामीले जुन धारणाहरू राखेका छौँ, न्यायपालिकाको लागि सुधारका लागि राखेका धारणाहरू देशभरिका कानुन व्यवसायहरू, देशभरिका बार एकाइहरू, देशभरिका आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू उहाँहरूले व्यक्त गर्नुहुने धारणालाई प्रतिनिधि धारणाको रूपमा हामीले सम्मानित सर्वोच्च अदालत समक्ष, नेतृत्व समक्ष लिएर गएर ती धारणाहरू राख्ने गरेको कुरा पनि यहाँको बिचमा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र यही सन्दर्भमा यदि काहीँ कतै त्यस्तो भएको छ भने मलाई विश्वास छ, मलाई आशा छ, वर्तमान न्यायिक नेतृत्व जस्तो एउटा निष्कलङ्क न्यायिक नेतृत्व हामीलाई प्राप्त छ। यही सन्दर्भमा यदि काहीँ कतै कुनै निर्णयले कसैलाई घोचिराखेको छ, कुनै निर्णयले कुनै न्यायकर्मीहरूलाई काहीँ घोचिराखेको छ, कुनै निर्णयले कानुनकर्मीहरूलाई घोचिराखेको छ भने यो विषय रिभ्यू हुन्छ भन्ने विषयमा पनि म विनम्रतापूर्वक आशा गर्न चाहन्छु। यो कुरा नेपाल बार एसोसिएसनको नेतृत्वको हैसियतले यति भन्नु पर्दछ, यो भन्ने हाम्रो धर्म हो भन्ने कुरा पनि म विनम्रतापूर्वक सम्माननीयज्यू समक्ष, आदरणीय उपस्थित सबै हाम्रा आदरणीय अग्रजहरू समक्ष पनि यो कुरा राख्न चाहन्छु। अहिले भर्खरै हाम्रा अग्रज आदरणीय जगन्नाथ पौडेलले बोल्नुभएको कुराले हामीलाई धेरै वास्तवमा यो ज्यादै महत्त्वपूर्ण धारणा उहाँले व्यक्त गर्नुभएको छ। केही राजनीतिक कुराहरू, केही न्यायिक कुराहरू उहाँले राख्नुभएको सन्दर्भमा छ। नेपाल बार एसोसिएसनले विभिन्न कालखण्डमा विभिन्न देशमा भएको राजनीतिक परिवर्तनको अग्रगामी दिशा निर्धारण गरेको छ। हाम्रा राष्ट्रिय सम्मेलनहरूबाट, हाम्रा राष्ट्रिय कार्यक्रमहरूबाट, हामीले गर्ने छलफलबाट, हामीले ती विभिन्न विषयमा चाहिँ हामीले पटक पटक आफ्ना धारणाहरू, अवधारणाहरू राख्ने गरेको कुरा पनि यहाँहरूको जानकारीमा छ। अहिले यही सन्दर्भ परेर हामीले चाहिँ यो न्यायिक पुनर्संरचनाको कुरा अर्थात् न्यायपालिकाको पुनर्संरचनाको कुरा राखेका हौँ। न्यायपालिकाभित्र हामी सबै पर्छौँ। भर्खरै हाम्रा बोल्नुहुने न्याय मान्य अधिवक्ताज्यूले त्यो कुरा राख्नु भएको थियो। वास्तवमा सर्वोच्च अदालतका रजिस्ट्रारज्यूले पनि त्यो कुरा राख्नु भएको छ। यसरी हेर्दाखेरि हामी कोही बिचमा विमति छ जस्तो लाग्दैन, छँदा पनि छैन। हामी सबै न्यायका अङ्गहरू, हामी सबै मिलेर वास्तवमा न्यायिक नेतृत्वलाई मजबुत बनाउने हो। हाम्रो काम भनेको सहयोगी भूमिका हो। नेपाल बार एसोसिएसनको नेतृत्वको हैसियतले हाम्रो काम भनेको न्यायपालिकाको सुधारमा गरिने सहयोगी भूमिका हामीले निर्वाह गर्ने हो। हामी त्यो भूमिका निर्वाह गरिराखेका छौँ जस्तो लाग्छ। तर यसको चाहिँ सही ढङ्गबाट निरूपित गर्नका लागि संवाद जरुरी छ, पटक पटकको संवाद जरुरी छ। हामी पटक पटक संवादमै छौँ। न्यायिक नेतृत्वसँग, आदरणीय सम्माननीयज्यू लगायत सम्पूर्ण मान्य न्यायाधीशज्यूहरूसँग हामी संवादमै छौँ। हामी पटक पटक संवादहरू गर्दछौँ र यो कुरालाई चाहिँ पोजिटिभली लिइदिनु पर्दछ भन्ने कुरा पनि विनम्रतापूर्वक राख्न चाहन्छु। फौजदारी न्यायको सन्दर्भमा पटक पटक व्यक्त हुने गरेका धारणाहरू, फौजदारी न्यायको सन्दर्भमा पटक पटक व्यक्त हुने गरेका धारणाहरू धेरै राम्रा छैनन्। हामीले पोजिटिभ रूपमा फौजदारी न्याय मर्यो भनिन्छ। एकातर्फ हामीले चाहिँ के गर्ने गरेका छौँ भने सोसियल मिडियामा आएका विभिन्न धारणाको आधारमा न्याय सम्पादन हुने गरेको छ भन्ने कुरो नै आरोप छ। अर्कोतिर हामी के गर्दछौँ भन्दाखेरि एउटा स्वच्छ न्यायकर्मीले कुनै सन्दर्भमा आफ्नो अवधारणा राखेको अवधारणा, आफ्नो गरेको आदेश एउटा बाहिर बसेर त्यो मुद्दामा प्रवेशै नगरेको व्यक्तिले सोसियल मिडियामा लेखिदिएको आधारमा हामीले न्यायकर्मीहरूमाथि दण्डित गर्ने व्यवस्था गर्न थाल्यौँ भने फेरि हामी ठिकठाक ढङ्गले सही ठाउँमा पुग्छौँ जस्तो लाग्दैन। यो कुरा पनि हामीले विचार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मैले यति कुरा पनि यहाँहरूको बिचमा विनम्रतापूर्वक राख्न चाहन्छु। यी सबै यी र यस्तै विभिन्न विभिन्न खालका समस्याहरू न्यायिक क्षेत्रमा देखेका हाम्रो जिम्मा भनेको न्यायिक क्षेत्र हो।
हाम्रो जिम्मा भनेको न्यायिक क्षेत्र हो। प्रहरीको अनुसन्धानदेखि लिएर सरकारी वकिलले दिने सेवादेखि लिएर कानुन व्यवसायले प्रोभाइड गर्ने सेवादेखि लिएर न्यायकर्मीहरूद्वारा प्रोभाइड हुने जुन न्याय सम्पादनको कार्य छ, यी सबै कार्यहरू सबैले मिलेर गर्नुपर्ने आवश्यकता छ। यो सबैभित्र न्यायिक सुधारको खाँचो छ भन्ने कुरा हामीलाई लाग्यो। हामीले यो धारणा हामीले हठात व्यक्त गरेको होइन। हाम्रा आदरणीय अग्रजहरू, हाम्रा आदरणीय अग्रज वरिष्ठ अधिवक्ताज्यूहरू, आदरणीय सल्लाहकारज्यूहरू, त्यस्तै देशभरिका कानुन एकाइहरू, हाम्रा यो बार एकाइहरू, त्यो सबै बार एकाइहरूको सरसल्लाहमा हामीले यो अहिलेको यसपटकको चाहिँ सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने हामीले यो नारा तय गरेका छौँ। यो नारामा हामी काम गरिराखेका छौँ, देशभरिबाट सुझाव लिएका छौँ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले देशभरि काम गरिराखेको छ। हामी पोखरा गयौँ अस्ति, पोखरामा हामीले केही धारणाहरू प्रतिनिधिमूलक धारणा लिएका छौँ। त्यसै गरी हामी देशभरि कम्तीमा पनि 7वटा प्रदेशमा प्रतिनिधिमूलक ढङ्गबाट 7 ठाउँमा र अन्य ठाउँहरूबाट पनि ती धारणाहरू लिएर हामी राष्ट्रिय सम्मेलनमा एउटा प्रस्तावको रूपमा पेश गर्नेछौँ। यो प्रस्तावले सम्मानित न्यायालयको नेतृत्वलाई सहयोग पुग्नेछ भन्ने हामीलाई विश्वास छ। हामीले सघाउन खोजेको हो, न्यायालयलाई उज्याउन खोजेको हो। त्यो न्यायालयमा काहीँ कतै यो असमझदारीहरू छन् भने, काहीँ कतै अप्ठ्याराहरू छन् भने त्यसलाई हामीले चाहिँ सही ढङ्गबाट न्याय निरूपित गर्नको लागि न्याय सम्पादन गर्ने कार्यमा सहजता पुगोस् भन्ने कुरा हामीले चाहिँ सहयोग गर्न खोजेको नेपाल बार एसोसिएसन त्यो सन्दर्भमा काम गरिराखेको छ भन्ने कुरा पनि म सम्माननीयज्यूलाई चाहिँ विनम्रतापूर्वक जानकारी दिन चाहन्छु। र यस सन्दर्भको कुरा गर्दाखेरि अब मैले लगभग टुङ्गाएँ। यो सन्दर्भको कुरा गर्दाखेरि सम्माननीयज्यूको यो 42 वर्षे जुन एउटा महत्त्वपूर्ण कार्यकाल रह्यो, यो लगभग मलाई लाग्छ यो उहाँको अन्तिम आफ्नो जीवनको पनि जुन यो करियरको अन्तिम वर्षमा सम्मानित ठाउँमा, देशकै सबैभन्दा उच्च ठाउँमा सम्माननीयज्यू विराजमान हुनुहुन्छ। न्यायालयको प्रमुख भएर बस्नु भनेको यो चाने चुने कुरा होइन। यो शीतलता मैले अघि पनि भने, त्यो शीतलता आफ्नै कार्यकालभित्रै हामी नेपाल बार एसोसिएसन सघाइराखेको छ। नेपाल बार एसोसिएसन सबै रिसर्च गरेर त्यो न्यायिक नेतृत्व समक्ष राखिदिन चाहन्छ। आफ्नै कार्यकालभित्र त्यो शीतलता प्रदान गर्ने हुने गरी सबैलाई, आफ्नै न्यायकर्मीहरूलाई, कानुन व्यवसायीहरूलाई, सेवाग्राहीलाई र समग्रतामा नेपाली जनतालाई शीतलता उहाँको कार्यकालमा प्राप्त हुनेछ भन्ने कुराको विश्वास लिन चाहन्छु। त्यो विश्वास नेपाल बार एसोसिएसनलाई छ। वर्तमान नेतृत्वप्रति हाम्रो एउटा प्रगाढ एउटा चाहिँ आस्था छ। त्यो आस्था जाहेर गर्न चाहन्छु यहाँहरूलाई साक्षी राखेर। त्यति भन्दै गर्दाखेरि मलाई विश्वास छ उहाँको कार्यकालभन्दा म 6 महिना बढी, हामी 6 महिना अरू बढी रहन्छौँ। त्यसपछि उहाँको गुणगान मात्रै गाएर जाने अवस्था क्रिएट होस् भन्ने कुरा पनि विश्वास लिन चाहन्छु। यति भनिसकेर म अब सम्माननीयज्यूलाई मैले सिम्बोलिक रूपमा व्यक्त गरेका कुरा जाहेर भयो होला भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। चितवन जिल्ला अदालत बार एसोसिएसनको निरन्तरको एउटा चाहिँ एउटा कस्तो भने श्रीमान, निरन्तरको चाहिँ खबरदारी भन्दिनँ म त्यसलाई, निरन्तरको सजगता उहाँहरूले मलाई भनिराख्नु भएको छ। आजको कार्यक्रम भनेको स्वर्ण महोत्सवको कार्यक्रम हो। सम्माननीयज्यू प्रमुख अतिथि हुनुहुन्छ, यहाँ चाहिँ विशेष अतिथि हुनुहुन्छ। यो सन्दर्भमा यस्तो राम्रो कुराहरू आओस्, त्यो राम्रो कुराहरूले चाहिँ हामीलाई सधैँ अगाडि बढिराख्नलाई प्रेरणा प्राप्त होस् भनेर चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको धारणा पनि यहाँ सम्माननीयज्यूको समक्ष व्यक्त गरेर मैले जुन आशा राखेको छु त्यो आशाको सम्बन्धमा सम्माननीयज्यूबाट वास्तवमै आफ्नो कार्यकाललाई एउटा शीतलतापूर्ण, नेपाली जनताले शीतल महसुस गर्ने खालको, सारा न्यायकर्मीले शीतल महसुस गर्ने खालको, सारा कानुन व्यवसायीले गर्वान्वित गर्ने खालको कार्यकालको रूपमा परिणत हुनेछ भन्ने कुरा पनि विनम्रतापूर्वक निवेदन गर्दै पुनः एकपटक यहाँहरू सबैजनालाई हार्दिकतापूर्वक धन्यवाद दिँदै नेपाल बार एसोसिएसनको तर्फबाट पुनः एकपल्ट अभिवादन गर्दै बिदा चाहन्छु। धेरै धन्यवाद।
कार्य गरेर भर्खरै मात्रै रौतहट जिल्लामा सरुवा भई जानु।
माननीय पूर्व न्यायज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित सहभागी हुनुभएका विभिन्न कार्यालयबाट आउनुभएका कार्यालय प्रमुखज्यूहरू, साथै सुरक्षाकर्मीहरू र मेरा आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू र अधिवक्ताज्यूहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज चितवन जिल्ला अदालत बार एसोसिएसनको 50औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस ऐतिहासिक स्वर्ण महोत्सव समारोहमा प्रमुख अतिथिको रूपमा आमन्त्रित गरी मन्तव्य समेत राख्ने अवसरको लागि आयोजकप्रति हार्दिक र सङ्गठित गर्दै कानुन व्यवसायीहरूको पेसागत हक हितको प्रवर्धन र कानुन व्यवसायलाई विकेन्द्रित गर्ने सत्प्रयासको रूपमा यस बार एसोसिएसनको स्थापना भएको हो भन्ने मलाई लाग्दछ। म यस विशेष समारोहमा चितवन जिल्ला अदालत बार एसोसिएसनको स्थापनाका लागि योगदान गर्नुहुने सम्पूर्ण कानुन व्यवसायीहरू ज्यूहरूको योगदानको हार्दिक स्मरण गर्न चाहन्छु। त्यसै गरी यस बार एसोसिएसनलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन वा आफ्नो ठाउँबाट योगदान गर्नुहुने वरिष्ठ अधिवक्ताज्यूहरू सम्बन्ध सबैको योगदानको हार्दिक सराहना समेत गर्दछु। साथै आजको यस विशेष दिनले यस बार एसोसिएसनलाई थप सुदृढ, प्रभावकारी बनाउन सम्बन्धित सबैकोमा थप ऊर्जा, हौसला, प्रेरणा प्रदान गर्नेछ भन्ने समेत शुभकामना व्यक्त गर्दछु। आजभन्दा 50 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 2030 सालमा उपत्यका बाहिर बार एसोसिएसन जस्तो बौद्धिक, प्राज्ञिक र पेसागत सङ्गठनको स्थापना हुनु आफैमा महत्त्वपूर्ण विशिष्ट अवस्था हो भन्ने मलाई लाग्दछ। उपत्यका बाहिर पर्सा जिल्ला अदालत बार एसोसिएसन पछि स्वर्ण महोत्सव मनाउने यो दोस्रो बार एसोसिएसन। यसले वास्तवमा चितवन जिल्लाको शिक्षा चेतनाको स्तर उति बेलादेखि नै उन्नत सुदृढ रहेको कुरालाई उजागर गर्दछ। चितवन जिल्ला अदालत बार एसोसिएसनको कार्य समितिमा रहेर योगदान गर्नुहुने व्यक्तित्वहरू राष्ट्रिय जीवनका महत्त्वपूर्ण ओहदा र भूमिकामा पुग्नु भएको छ। यस चितवन बार एसोसिएसन नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन समेत आयोजना गरेको छ। यस बार एसोसिएसनबाट विभिन्न महत्त्वपूर्ण गोष्ठी, सेमिनार, कार्यशालाहरू सम्पन्न भएका छन्। त्यसका साथै चितवन जिल्लामा कानुनी साक्षरता कार्यक्रम सञ्चालन गर्ने, निःशुल्क कानुनी सेवा प्रोबोनो उपलब्ध गराउने तथा सामाजिक जागरण र मानव अधिकारको प्रवर्धन लागि समेत महत्त्वपूर्ण कार्य गर्दै आएको मैले थाहा पाएको छु। त्यसै गरी चितवन जिल्ला अदालत बार एसोसिएसन स्वतन्त्र, निष्पक्ष एवं सक्षम न्यायपालिका तथा विधिको शासनको सुनिश्चितताको लागि समेत निरन्तर क्रियाशील र समर्थन रहँदै आएको छ। यस प्रकारको गौरवमय इतिहास बोकेको बार एसोसिएसनको स्वर्ण महोत्सवमा सरिक हुन पाउँदा मलाई पनि अत्यन्त खुसी र गौरवको अनुभूति भइरहेको छ। मैले चितवन जिल्ला अदालतको पुनरावेदकीय क्षेत्राधिकार रहेको उच्च अदालत पाटन हेटौडा इजलास, त्यो बेलाको पुनरावेदन अदालत हेटौडामा मुख्य न्यायाधीशको रूपमा काम गर्ने अवसर पाएको थिएँ। त्यहाँ रहँदा मैले चितवन जिल्ला अदालत, यहाँको बार एसोसिएसन तथा कानुन व्यवसायीहरूको काम कारवाही निकटताबाट हेर्ने र त्यसको अनुभव गर्ने अवसर प्राप्त गरेको छु। निरीक्षण समेतको कामको सिलसिलामा धेरै पटक यहाँ आएको छु। बार एसोसिएसनका पदाधिकारी लगायत कानुन व्यवसायीहरूसँग भेटघाट गरेको छु। त्यो कुरा मेरो मानसपटलमा अझै पनि ताजै छ। यहाँको बार एसोसिएसनको काम कारवाहीको बारेमा धेरै सकारात्मक कुराहरू मैले सुनेको छु र म आफैले त्यसको अनुभूति समेत गरेको छु। चितवन जिल्ला अदालत र बारको बिचको सम्बन्ध अत्यन्त सौहार्दपूर्ण छ। बार एसोसिएसनबाट न्याय सम्पादन र अदालत व्यवस्थापनमा निरन्तर सहयोग र सहकार्य हुँदै आएको छ। त्यसैले होला चितवन जिल्ला अदालत शीघ्र न्याय सम्पादन तथा निर्मला पद्धतिको अवलम्बनको दृष्टिकोणबाट समेत उत्कृष्ट र उदाहरण रूपमा रहँदै आएको छ। नेपालको संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले न्यायपालिकालाई सुम्पेको भूमिका र जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न बार एसोसिएसन तथा कानुन व्यवसायीहरूको भूमिका अपरिहार्य रहन्छ। स्वतन्त्र र स्वायत्त न्यायपालिका तथा विधिको शासनको प्रवर्धन एवं न्यायिक सुधारका लागि नेपाल बार एसोसिएसन लगायत विभिन्न तहका बार एसोसिएसन तथा कानुन व्यवसायहरूले खेल्दै आएको भूमिका सराहनीय पनि छ। न्यायपालिका तथा समग्र न्याय प्रणालीप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्दै न्यायपालिकालाई नागरिकहरूको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न बार एसोसिएसन तथा कानुन व्यवसायहरूको भूमिका सर्वोपरि महत्त्व हुन्छ भन्ने मलाई लाग्दछ। अघिदेखि केही दिन मात्रै सर्वोच्च बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पनि मैले अदालत र बारहरूको सम्बन्ध र बार एसोसिएसनले खेल्दै आएको भूमिका लगायत समसामयिक पक्षमा आफ्ना दृष्टिकोण राखेको थिएँ। नेपालको संविधानले न्यायपालिकालाई नागरिकको हक अधिकारको संरक्षण तथा सङ्घीयतामा आधारित लोकतान्त्रिक शासन व्यवस्था एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन दायित्व सुम्पेको छ। स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन न्यायपालिकाको प्रमुख जिम्मेवारी नै हो। आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा पनि त्यही नै हो भन्ने मलाई लाग्दछ। सुशासन, जवाबदेहिता र उत्तरदायित्व लगायत न्यायिक मूल्य मान्यताको जगेर्ना गर्दै ठोस एवं नतिजामूलक कार्य सम्पादन मार्फत न्याय प्रणालीप्रतिको विश्वासको वातावरण सिर्जना गर्नु अहिलेको प्रमुख आवश्यकता र चुनौती हो भन्ने मेरो बुझाइरहेको छ। अदालत, बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायको भूमिका र जिम्मेवारीमा केही फरक हुने भए पनि सबैको लक्ष्य, गन्तव्य न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको स्थापना नै हो। यस किसिमको साझा लक्ष्य हासिल गर्न परस्पर सहयोग, सहकार्यको परिचालन तथा आपसी विश्वासको वातावरणलाई थप मजबुत बनाउँदै जानुपर्दछ। स्वतन्त्र, निष्पक्ष, सक्षम र जना आस्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यवसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै हामीले यसलाई थप सुदृढ बनाउँदै लैजानुपर्छ भन्ने मलाई लाग्दछ। आपसी सम्बन्ध र सहकार्यको क्षितिजलाई जति फराकिलो बनाउन सक्दछौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्दछ भन्ने मलाई लाग्दछ। न्यायपालिकाप्रतिको आस्था र विश्वासलाई उचो नभएसम्म हामी विश्वासिलो बन्न सक्दैनौँ भन्ने यथार्थलाई हामीले बिर्सनु हुँदैन। न्याय प्रणालीलाई समृद्ध बनाउन फौजदारी तथा देवानी प्रणालीको सुदृढीकरण आवश्यक छ। उल्लेखित लगायत नेपालको संविधानले आत्मसात गरेको क्षतिपूर्ति सहितको न्यायको प्रत्याभूतिका लागि समेत कानुन व्यवसायको भूमिका अहम रहन्छ। कानुन व्यवसायबाट हुने निःशुल्क कानुनी सेवा प्रोबोनोले न्याय पद्धतिको विकास र न्यायमा सहज पहुँच अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुग्दछ। असमर्थ पक्षका लागि उपलब्ध गराउँदै आएको वैधानिक कानुन व्यवसायको सेवा पनि कानुन व्यवसाय मार्फत नै उपलब्ध हुने सेवा हो। वास्तवमा मलाई के लाग्छ भने कानुनको पहिलो कार्यान्वयन कानुन व्यवसायबाट प्रारम्भ हुन्छ। त्यसकारण संहिताहरूको एकरूपता साथ प्रभावकारी कार्यान्वयनमा समेत कानुन व्यवसायको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। संहिता कानुनका व्यवस्थाहरूको उद्देश्यमूलक प्रयोग र उत्तम अभ्यास नै ती कानुनहरूलाई परिष्कृत र गतिशील बनाउँदै लैजान सकिन्छ भन्ने मलाई लाग्दछ। न्यायपालिकाले विगत लामो समयदेखि योजनाबद्ध सुधारको प्रक्रियालाई आत्मसात गर्दै आएको कुरा यहाँहरूलाई जानकारी छ। आगामी असाढ मसान्तमा न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीति योजना अवधि समाप्त हुने भएकोले न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीति योजना निर्माणको कार्य प्रारम्भ भइसकेको छ। न्यायपालिकामा योजनाको निर्माण र कार्यान्वयनबाट सकारात्मक उपलब्धिहरू हासिल भएका छन्। तथापि योजनाहरूले प्रक्षेपण गरेको बजेट लगायतको स्रोत साधन उपलब्ध हुन नसकेको कारण योजनाहरूको प्रभावकारी कार्यान्वयन र अपेक्षित नतिजा हासिल गर्न सकिएको छैन। योजनाको प्रभावकारी कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि म समेत बार एसोसिएसन लगायत सम्बद्ध सरकारवालालाई यस अवसरमा हार्दिक आग्रह गर्न चाहन्छु। मैले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेदेखि आफूलाई न्यायिक सुधार कार्यहरूमा केन्द्रित र समाहित गर्दै आएको छु। हामी सबैको प्रयास र प्रतिबद्धताबाट न्यायपालिका अहिले स्वाभाविक लय र गतिमा हिँड्न थालेको छ। अदालतहरूको कार्य वातावरण अनुकूल बन्दै गएको छ।
न्यायिक सुधारप्रति सबैको स्वामित्व प्रतिबद्धता देखाएका छन्। सुधारका सकारात्मक सङ्केत र उपलब्धिहरू समेत देखिँदै गएका छन्। न्यायपालिकाले अहिले न्याय सम्पादन लगायत जे जति उपलब्धिहरू हासिल गरेको छ, सबै तहका बार एसोसिएसनको तथा कानुन व्यवसायहरूको सहयोगबाट नै त्यो सम्भव भएको भन्ने मेरो विश्वास रहेको छ। कार्यबोझ र बक्यौताको दृष्टिकोणबाट बढी चुनौतीपूर्ण अवस्था रहेको सर्वोच्च अदालतमा पनि केही समयदेखि हामीले नयाँ दर्ताको तुलनामा बढी मुद्दाको फर्च्यौट गर्दै आएका छौँ। यसबाट पुराना बक्यौता मुद्दाहरूको लगत क्रमशः घट्दै गएको अवस्था छ। सर्वोच्च अदालतमा शुक्रबारको दिन पनि 5 बजेसम्म इजलास सञ्चालन गरेर अदालतको मुद्दाको कार्यबोझ घटाउने प्रयास गर्दै आएका छौँ। उच्च अदालत र जिल्ला अदालतको कार्य सम्पादनको स्तर पनि विगतको तुलनामा सुधार हुँदै गएको देखिएको छ। सर्वोच्च अदालत र उच्च अदालतमा मुद्दाका पेशी तोक्ने कार्यलाई स्वचालित पद्धतिमा आधारित बनाइएको छ। यसले सकारात्मक नतिजाहरू दिइरहेको अवस्था छ। जिल्ला अदालतमा पनि अब यो पद्धति छिटै लागू गर्ने तयारीमा छौँ। भौगोलिक कारणबाट अदालतमा भौतिक रूपमा उपस्थित हुँदा लाग्ने खर्च, समयको बचत गर्न अनलाइन बहस पैरवी गर्ने पद्धतिलाई थप विस्तार गर्दै जुम्ला इजलास, धनकुटा इजलास, महेन्द्रनगर इजलास, हेटौँडा इजलासमा गरी 4 स्थानमा भिडियो कन्फरेन्स मार्फत बहस पैरवी व्यवस्थापन गरिएको छ। यसबाट न्यायमा सहज पहुँचका लागि सहयोग पुग्ने मेरो विश्वास रहेको छ। मुद्दाको अनलाइन रजिस्ट्रेसनको कार्य सर्वोच्च अदालतमा नमुनाको रूपमा प्रारम्भ गर्ने क्रम विस्तार गर्दै लैजाने सोचका साथ तयारी भइरहेको छ। यो प्रयोजनको लागि ल फर्म दर्ताको सूचना प्रकाशित भइसकेको छ। अर्थात् यहाँहरूले अब अघि भन्नुभयो अनिताजीले सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न 3 दिन लाग्छ भन्नुभयो। अब तपाईँ घर घरबाट आफ्नो फर्मबाट मुद्दा दर्ता गर्न सक्नुहुन्छ कि भन्ने प्रयास मैले गर्दैछु। सायद अब यो रिट क्षेत्रबाट वैशाखको पहिलो या दोस्रो हप्तामा अहिले हामी चाहिँ अनलाइन रजिस्ट्रेसन तपाईँको फर्म तपाईँको चाहिँ आफ्नो कार्य गर्ने ठाउँबाट जहाँबाट यहाँबाट पनि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। त्यस कारण यसमा तपाईँहरूले सहयोग गर्नुहोला। त्यस्तै एउटा कुरा तपाईँलाई मैले अनुरोध गरेँ, जुन मैले भिडियो कन्फरेन्सबाट गर्न सकिन्छ भने नि यो धेरै उपयोगी र महत्त्वपूर्ण छ। यो प्रविधिमा हामीले अलिकति अभ्यस्त हौँ। यहाँका चितवनका बार एसोसिएसनका साथीहरू काठमाडौँमा सर्वोच्चमा दौड्न गइरहनु पर्दैन, यहीँबाट तपाईँ बहस गर्न सक्नुहुन्छ, तपाईँको फर्मबाट बहस गर्न सक्नुहुन्छ। यसको चाहिने पद्धति हामीले त्यहाँ विकास गरेका छौँ। तपाईँ जानकारी गराउनुहोस्, सर्वोच्चमा म यो पद्धतिबाट बहस गर्छु भनेर भन्नुहोस्, त्यहाँ ओपन हुन्छ, जुनसुकै बेन्चमा पनि ओपन हुन्छ। तर प्रविधिको प्रयोग हामीले गरौँ, यसले हामीलाई समयको बचत, खर्चको बचत गर्छ भन्ने मलाई यहाँ भन्नु। यहाँबाट अब हेटौँडासम्म तपाईँले गर्नु दौड्दै जानुहोस्, हेटौँडासम्म नजानुहोस्, त्यहाँ राखिदिएछ प्रविधि हामीले छ भने त्यहाँ त्यसको उपयोग गरौँ, यसले सबैलाई चाहिने सहयोग गर्छ भन्ने मलाई लाग्दछ। आज यस समारोहमा चितवन महानगरपालिका प्रमुखज्यू लगायत हुन त आउनु भएन उहाँ, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू उपस्थित हुनुहुन्छ। यस सन्दर्भमा म के पनि भन्न चाहन्छु भने नेपालको संविधानले गाउँपालिका र नगरपालिकामा न्यायिक समितिको व्यवस्था गरी न्याय निरूपणको महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। नागरिकको निकट पहुँचमा रहेका गाउँपालिका र नगरपालिकाबाट सानातिना विवादको निरूपण हुन सकोस् भनेर नै यस प्रकारको न्यायिक संरचनाको परिकल्पना गरिएको हो भन्ने मलाई लाग्दछ। न्यायमा सहज पहुँचको सुनिश्चितताको लागि यसबाट महत्त्वपूर्ण योगदान पुग्ने मेरो बुझाइरहेको छ। न्यायिक समितिको भूमिकालाई थप सुदृढ, प्रभावकारी बनाउन बार एसोसिएसन तथा कानुन व्यवसायहरूको सहयोग, सहकार, समन्वयको म अपेक्षा गर्दछु। मैले अघि पनि उल्लेख गरिसकेको छु, संविधान र आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। मुद्दाको फर्च्यौट र बक्यौता न्यूनीकरणलाई वाञ्छित स्तरमा नआएसम्म सुधारका प्रयासहरूको सार्थकता पाउन सक्दैन। न्यायपालिका सार्वजनिक जवाबदेहितामा रहेको राज्यको महत्त्वपूर्ण अङ्ग एवं न्यायको अन्तिम धरोहर समेत भएकोले हाम्रा भूमिका र काम कारबाहीहरू जनताबाट मूल्याङ्कित हुन्छन् भन्ने कुराप्रति न्यायपालिका त्यति गम्भीर र संवेदनशील रहनुपर्दछ। आजको यस विशेष दिनमा स्वतन्त्र, निष्पक्ष तथा सक्षम न्यायपालिका एवं यसप्रतिको आस्था र विश्वास अभिवृद्धिमा हामी सबैले मिलेर कार्य गर्न सकौँ भन्ने मेरो शुभकामना समेत प्रकट गर्दछु। आजको यस समारोहमा चितवन जिल्ला अदालत बार एसोसिएसनमा आबद्ध रही विभिन्न क्षेत्र र विधामा योगदान पुर्याउनुहुने वरिष्ठ अधिवक्ताज्यूहरू, खेलाडीज्यूहरू समेत सम्मानित हुनुभएको छ। म सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तिलाई हार्दिक बधाई दिन चाहन्छु। अब गोपालजीले भन्नुभएको कुरा म जवाफ दिइरहन म चाहँदैन, किनकि आज चाहिँ उत्साहित हुने दिन हो, आज तपाईँहरूलाई थप ऊर्जा भर्ने दिन हो, आज चाहिँ स्वर्ण महोत्सव तपाईँले चाहिँ मनाउँदै हुनुहुन्छ त होइन, यो तपाईँमै चाहिँ उल्लासमय मनाउने दिन हो। यस कारण तपाईँ चाहिँ म अरू कुरा धेरै लामो म गर्दिनँ। आउनुहोस्, छलफल गरौँ, बसौँ, हामी एउटै हौँ भन्ने कुरा मैले माथि धेरै कुरा भनिसकेको छु। हामी सबै खुला छौँ, यसमा कुनै हामी चाहिँ छैन। सबैको श्रेय, सबैको गन्तव्य भनेको न्यायपालिकालाई एउटा राम्रो, सबैले भरोसा गर्ने, सबैले आस्थाको केन्द्र राख्ने बनाउन सक्यौँ भने हामी सबैको चाहिने एउटा आस्था होला। न न्यायपालिकालाई त्यो प्रति दृष्टिकोण राख्न सक्यौँ भने स्वयं कानुन व्यवसायहरूप्रति नै आफूप्रति पनि समस्या पर्छ। त्यसैले यो सबैको एक अर्को परिपूरक व्यवस्था हो, अवस्था हो। त्यसैले आउनुहोस्, सहभागी हौँ, छलफल गरौँ। अस्ति मात्रै मैले उहाँसँग छलफल गरेको थिएँ। अब एउटा उच्च स्तरीय एउटा हाम्रो समन्वय समितिको हामीले एउटा त्यसलाई क्रियाशील बनाएका छौँ। त्यसमा चाहिँ अस्ति हरिहर दाहालजी अलिकति भोइस रेस्ट भएर चाहिँ बस्नु भएन, त्यहाँ बोलाउन सकिएको थिएन। अब आउनुभयो क्या हो, उहाँ ठिक भयो, फेरि डाक्टर साहब फेरि मिटिङमा जानुभयो। यस्तो अन्यले बोलाउन सकिएको छैन, नभए बोलाउने हामी तुरुन्तै प्रक्रियामा छौँ। यति भन्ने हामी अरू पनि छलफल गरौँला भने मैले भने हामीहरू चाहिनेको केही चाहिने रिजर्भेसन छैन। सुधारका प्रक्रियामा हामी कटिबद्ध छौँ। सुधार भनेको सुधारै हो, त्यो अहिले मैले मात्रै गरेर सुधार पहिलादेखि सुधार हुँदै आएको छ, नभएको छैन। त्यस कारण यो सुधारका प्रक्रिया चलिरहन्छन्, कहिलेकाहीँ चाहिँ तलमाथि भइरहन्छ। न्यायपालिका भनेको के भन्दाखेरि यो एउटा हिँडिरहने गतिशील चाहिने संस्था हो। भोलि तपाईँले भन्नु मेरो त यो अब अन्तिम अन्तिम अवस्था हो, 5.5-6 महिना पनि छैन होला। शीतलता प्रधान कति गर्न सकिन्छ हेर्दै जानु होला, कति गर्न सकिन्छ हेर्दै जानु होला। अस्ति उहाँले भन्नुभयो नि, म उहाँ चाहिँ के अरे मकवानपुरमा भर्ना त्यहाँ जान सक्छ, त्यहाँ भवन व्यवस्था गर्नु पऱ्यो, के भाव छैन भनिहालेँ छु। हामी त्यो हुने सम्भावना मैले देखिरहेको छु। हामीले माथि लेभलमा कुरा गरिरहेका छौँ। म बारको लागि सधैँभरि के आवश्यक छ के छैन भनेर यो हाम्रो त एउटै साझा हाम्रो चाहिँ नि कर्तव्य हो नि, संस्था हो नि। यसमा हामीलाई पनि तपाईँहरूले काम गर्नुपर्ने, हामीले पनि तपाईँहरूलाई काम गर्नुपर्ने। तपाईँ पनि कहाँ जानुहुन्छ? अदालत बाहेक, अदालत बाहेक त टेक्ने ठाउँ छैन। त्यसरी टेक्ने ठाउँ चाहिने जो हो नि त्यसलाई सुदृढ बनाउनमा हामी पनि तपाईँको सबैको सहयोग चाहिन्छ र सहयोग गर्नुपर्छ भन्ने मान्यता हो। र चाहिँ नि अब अन्तमा कति गर्न सकिन्छ 5.5-6 महिनामा त्यो सुधार गर्ने प्रयत्नमा म छु, सुधार गर्दै जान्छु। कति गर्न सकिएला र या नसकिएला हेरौँ है। र अन्तमा आजको यस विशेष समारोहमा उपस्थित भई मन्तव्य राख्ने महत्त्वपूर्ण अवसरका लागि आयोजकप्रति पुनः हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै चितवन जिल्ला अदालत बार एसोसिएसनको महोत्सवको यहाँहरू सबैमा पुनः शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
ताली बजाइदिनु हुनको लागि पनि म सविनय अनुरोध गर्न चाहन्छु। र ताली बजाएर चाहिँ मायाको चिनो हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु हुनको लागि पनि म हार्दिक।
हामी आज चितवन बार अत्यन्तै हर्षित र गौरव महसुस गरिरहेका छौँ। यो आज हामी अहिले चितवन बारको कार्य समिति अहिले यो प्रतिनिधिमूलक रूपमा अगाडि देखिए पनि यसको अधिकार, यसको वास्तविक हकदार चितवन बारका आभारमा आबद्ध सम्पूर्ण 195 जना कानुन व्यवसायी साथीहरू नै हो। उहाँहरूकै साथ सहयोग र उहाँहरूकै आँट भरोसाले हामी आज यो कार्यक्रम यो रूपमा सभ्य र भव्य रूपमा सफल गर्न सक्यौँ। यो हकमा म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी हामी चितवन बारले स्वर्ण महोत्सव मनाउने सोच गरिरहँदा चितवन बारमा एउटा पूर्ण बृहत बैठक बस्यौँ। कसरी स्वर्ण महोत्सवलाई भव्य र सभ्य बनाउन सकिन्छ भन्ने गहन छलफल गऱ्यौँ। पूर्व अध्यक्षज्यूहरू, वरिष्ठज्यूहरू, नवप्रवेशी कानुन व्यवसायीहरू लगायत सबैको उपस्थितिमा छलफल गर्दा हामी चितवन बार नेपालकै हामीले अभिलेखमा भेटे अनुसार सर्वोच्च बार र पर्सा जिल्ला बार पछि तेस्रो बारको रूपमा हामी चितवन बार पायौँ। हाम्रो रेकर्ड अनुसार हामीले बुझेसम्म यो एउटा गौरवमय इतिहासलाई कायम राख्न हाम्रा हिजोका अग्रजहरूले जुन विरासत स्थापना गर्नुभएको छ, जुन एउटा संस्कार स्थापित गर्नुभएको छ, नेपालभरि नै एउटा बार बेन्च बिचको सम्बन्धको स्थापनाको कुरा छ, यो चिजलाई कायम राख्न र यो बारको सम्बन्ध हिजोदेखिको बारको इतिहासलाई अझ गौरवमय बनाउनको लागि हामी चितवन बारको स्वर्ण महोत्सवमा सम्माननीय ज्यूलाई नै प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुपर्छ भन्ने हामी त्यो दिशामा त्यो खालको हामी दृढ भयौँ र त्यसमा एउटा निर्णय गरेर अनि हामी चितवन बारको टिम, पूर्व अध्यक्षज्यूहरू, हाम्रा संविधान सभा सदस्य एवं पूर्व अध्यक्ष कृष्ण भक्त दाजु लगायतको टिम, हाम्रो बारको पदाधिकारी लगायतको टिम, हामी सम्माननीयज्यू र नेपाल बारका अध्यक्षज्यू।